चिया बगानको विषयमा चाहिँ हिजो चर्को आवाज आउँथ्यो कि अब अहिले सरकारमा हुनुहुन्छ यहाँहरू, चिया बगानको कुरा कता गयो फेरि? अब
होइन, यो विषयवस्तुमा मलाई लाग्छ अहिले पनि भर्खरकै मैले तपाईँलाई केही दिन अगाडि सदनमा महामन्त्री दोहेलले बोलेको कुरा मैले अघि पनि भने बोल्नु भएको छ।
पुराना पार्टीले चाहिँ काम गरेनन्, अब नयाँ पार्टीले गर्न सक्छ भनेर कतिपयले त हिजो चाहिँ राजा आऊ देश बचाऊ भन्थ्यो भने अहिले बालेन आऊ देश बचाऊ भनिरहेको छ। यो के हो? यो यहाँहरू चाहिँ चुकेकै हो त पुरानो पार्टीहरू?
यस्तो छ होइन, उहाँहरू पुरानो पार्टी चुकिरहेको पनि होइन, पुरानो पार्टीको काम गर्ने शैली, विशेष गरी काम गर्ने शैली फरक भयो होला।
गुटबन्दीले हो कि
त्यो गुटबन्दीको कुरा चाहिँ अर्को पार्ट हो। सरकार चलाउने यो नीतिगत कुरा गर्ने कुरामा धेरै गुटबन्दीको प्रभाव पर्दैन पनि, पर्नु पनि हुँदैन। ती काण्ड सबै काण्ड जनताका हितमा लाग्छ, लागिरहने हो।
लागिराख्नुहुन्छ जनताको हितको लागि यहाँहरू चाहिँ लागिराख्नुहुन्छ।
त्यस कारण केही साथीहरू, केही नेताहरू नेपाली काङ्ग्रेसभित्र पनि नबोल्ने पनि होला।
यहाँहरू सरकारमा हुनुहुन्छ होइन, ठुला पार्टीहरू नेपाली काँग्रेसले एमाले लगायत केही दलहरू भनेपछि अहिले के गर्नुभयो त भन्ने हो कि जनताको लागि तत्काल के गरिदिनु भयो यहाँहरूले?
तपाईँले होइन, यस्तो छ, तपाईँले मैले भन्दा भन्दै त्यही विषयवस्तुमा जाँदै थिएँ, भन्दा भन्दै तपाईँले रोक्नुभयो। अहिले नेपाली काँग्रेस र नेकपा एमालेको होइन, एकछिन पर्खनुहोस् न, यो कुरा चाहिँ के हो भने तपाईँले प्रश्न रूपमा भन्न दिनु पर्यो कि देशको समस्या 3 करोडसम्म त्यो जनताको एकदम दुश्मन के चिज हो, यी जनतालाई के रोग लागेको छ त, नेपाललाई के रोग लागेको छ भने पहिचान गरेका नेताहरूको सरकार छ, फिर्ता लिनु पर्यो।
जनताले के भनेछ नि, केही गरेन यो ठुलो पार्टीले भनेको हुनाले मैले यहाँलाई चाहिँ त्यो प्रश्न गरिदिएको। जो प्रतिपक्षमा हुँदाखेरि बोलिराख्ने, अहिले सरकारमा आउँदाखेरि नबोल्ने हुँदाखेरि जनताले चाहिँ प्रश्न गरिरहेको कुरा मैले चाहिँ यहाँलाई चाहिँ मैले त्यो प्रश्न गरिदिएको कि जनतालाई त यहाँले जवाब दिनु पऱ्यो नि त।
र नेपाली जनता बोल्ने अहिले होइन, नबोल्ने कुरै छैन नि, होइन बोलिरहेको छ। सरकारमा रहँदा तपाईँ दुवै महामन्त्रीहरू गगन कुमार थापा र विश्वप्रकाश शर्माले सदनमा पनि बोलिरहनु भएको छ, होइन, बाहिर पनि मञ्चमा बोलिरहनु भएको छ। पनि जोशी लगायत धेरै साथीहरू धेरै रसियामा धेरै खालका समस्या भएका छन्, रसियामै पनि समस्या छन्, यो इजरायल मात्रै नभएर रसियामै थुप्रै मान्छेहरू भएका छन्।
त्यही त इजरायल हमासदेखि रसियामा पनि थुप्रै छ होइन।
र गगन कुमार थापा र विश्वप्रकाश शर्माले सदनमा पनि बोलिरहनु भएको छ, होइन, बाहिर पनि मञ्चमा बोलिरहनु भएको छ। कारण पार्टी सङ्गठनलाई बचाउनलाई पनि महासमिति बैठकमा उठेका विषयवस्तु त लानु पर्यो नि।
त्यही त त्यसमा त यहाँहरूले होइन, यहाँहरू नै नेपाली काङ्ग्रेसका कार्यकर्ता हुनुहुन्छ, नेता हुनुहुन्छ होइन, यहाँहरूले त खबरदारी गरेर अब अध्यक्षलाई त सभापतिलाई त ल्याउनु पऱ्यो त ठाउँमा त होइन।
हामीले भन्ने कुरा होइन, भन्ने कुरामा दिपाजी, हामीले भन्ने कुरामा आफ्नो बोल्ने समयमा बगाइत राखेका छौँ।
4-4 महिना भइसक्यो महासमिति बैठक भइसकेको, अहिलेसम्म कार्यान्वयन भएको छैन भने होइन। नमस्कार दर्शकबिन, यहाँहरूलाई सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र आज हामीले देशको समसामयिक विषयमा चर्चा परिचर्चा गर्नेछौँ। हाम्रो अतिथिज्यू पनि आइसक्नुभयो र विशेष गरी हामीले नेपाली काङ्ग्रेसको अहिले बैठक पनि जारी छ। यो बैठकमा के के भइरहेका छन् त, महासमितिमा उठाइएका विषयवस्तुहरू कार्यान्वयन हुन्छ कि हुन्न लगायत देशको समसामयिक विषयमा कुराकानी गर्नेछौँ दर्शकबिन। र आजका अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता, लुम्बिनी प्रदेशका सभापति, त्यसै गरी पूर्व मन्त्री हुनुहुन्छ अमरसिंह पुनज्यूसँग कुराकानी गर्नेछौँ। हाम्रो साथमा रहनुहोला। यहाँलाई चाहिँ जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद छ दिपाजी।
यति बेला नेपाली काङ्ग्रेसको बैठक पनि जारी छ। यो बैठकमा चाहिँ यहाँहरूले चाहिँ महासमितिमा उठाएका विषयवस्तुलाई कसरी लिनुभएको छ?
विशेष गरी यो नेपाली काङ्ग्रेसको महासमिति बैठकबाट महासमितिका साथीहरूले उठाएका विषयवस्तु, नेपाली काङ्ग्रेसले सुधार गर्नुपर्ने विषयवस्तुहरूलाई वास्तवमा महासमिति बैठकबाटै निर्णय गरेर अगाडि जानु पर्थ्यो र नेताहरूको शिक्षित नेताहरू, विशेष गरी सभापति, महामन्त्री अथवा उपसभापति, पार्टीका शिक्षित नेतृत्वले महासमिति विषयवस्तुहरूलाई एकीकृत गरेर केन्द्रीय समितिले परिमार्जनसहित पास गर्ने भनेर निर्णय भयो। त्यो निर्णय पश्चात यो 4 महिना बितिसक्यो। अब महासमिति बैठकमा उठेका विषयवस्तुहरूलाई त्यसलाई चाहिँ परिमार्जन गरेर यो केन्द्रीय समितिमा आउनुपर्ने र त्यो केही डकुमेन्ट आएको छ, त्यही विषयवस्तुमा छलफल भइरहेको छ। र महासमिति बैठकमा उठाइएका विषयवस्तुहरूलाई ओझेलमा पार्ने गरी काङ्ग्रेसका केही नेताहरूको सोचका अथवा कसैको भनौँ न केही हिसाबले चल्ने हो भने सिङ्गो काङ्ग्रेसका साथीहरूले महासमिति त्यत्रो महासमिति बैठकमा उठाएका, त्यति मेहनतका साथ बैठकमा कुरा राखेका, त्यो जे होस् आजको समय सापेक्षिक पार्टीलाई पार्टीका विधानदेखि पार्टीका नीतिगत कुरादेखि लिएर सबै कुरा मिलाउनु पर्यो भन्ने खालको जुन आवाज थियो त्यसलाई ओझेलमा पार्नु हुँदैन भन्ने खालको रूपमा हाम्रा कुरा छन्। दुवै महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माजीले पेश गर्नुभएको केही डकुमेन्टमा केही विषयवस्तुमा एक्जिट पोलको बारेमा हो अथवा गठबन्धनको बारेमा हुन् होइन, अब अथवा चाहिँ समयमै अधिवेशन गर्ने कुरामा पनि विषयवस्तु अलि कडा रूपमा पेचिलो बन्दै गएको छ।
त्यही त अब यो
आदरणीय, यसकारण यो पार्टीले नेपाली काँग्रेस जस्तो पुरानो ऐतिहासिक पार्टी, नेपाली काँग्रेस यो नेपालको राजनीति उसमा पहिलो पार्टी, त्यसमा पनि हामी गठबन्धनै गर्नुपर्छ, गठबन्धन गर्ने, गठबन्धन नीति नै बनाउनुपर्छ भन्ने विषयवस्तुले पेचिलो लिनुपर्छ भन्ने लाग्दैन। किनभने गठबन्धन भनेको तत्कालीन अवस्था अनुसारको अवस्था, समय, परिस्थिति, त्यो जुन क्षेत्र निर्वाचन क्षेत्रदेखि जुन तह हो त्यो तहलाई आवश्यकता अवस्था अनुसारको गठबन्धन गर्ने कुरा हो। त्यस कारण अहिले गठबन्धन गरेर गठबन्धनको विषयवस्तुमा धेरै खालको पेचिलो बनाइराख्नुपर्ने जरुरी छैन। गठबन्धन किनभने गठबन्धन नेपाली काँग्रेस पार्टीले नै नीतिगत रूपमै गठबन्धन गरेर अरू पार्टीसँग मिलेर जान्छ भन्ने कुरा विषयवस्तु पास गरेर जानुपर्ने परिस्थिति चाहिँ होइन। नेपाली काँग्रेस सिङ्गल लड्न सक्छ, सिङ्गलैसँग लड्ने गरी हाम्रा 165 प्रतिनिधि सभा र 330 प्रदेश सभा, 753 पालिका हामीले हाम्रो किसिमले चुनाव लड्छौँ। ती तत्कालीन कुनै निर्वाचन क्षेत्र, कुनै पालिका अथवा कुनै न कुनै विषयवस्तुमा हामी कसैसँग कसैलाई सहकार्य गर्नुपर्ने, कसैलाई मिलाउनु पर्ने हो भने त्यतिखेरको अवस्था गर्ने कुरा हो। नीतिगत रूपमा अहिले गठन गर्ने भनेर विषयवस्तु पास गरेर जाने उपयुक्त होइन। नेपाली काँग्रेसले आफ्नो तरिकाले कसैसँग पनि गठबन्धन गर्दैन भन्ने किसिमले जानुपर्छ। विशेष गरी ठुला पार्टी दुईटा, नेपाली काँग्रेस र एमालेको सरकार अहिले गठबन्धनको सरकार छ, दुईटा पार्टीले कसैसँग गठबन्धन गर्दैनौँ, हाम्रो तरिकाले हामी चुनाव लड्ने, अरू पार्टीले के गर्छन् भन्ने कुरा छैन। नेपाली काँग्रेस र एमाले पार्टी प्रतिस्पर्धा गर्छ र अरूसँग पनि त्यही खालको रूपमा मित्रवत रूपमा प्रतिस्पर्धा गर्छौँ भन्ने खालको उद्देश्यका साथ जानुपर्छ भन्ने हाम्रो मान्यता हो।
जस्तै त्यही त जस्तै यहाँहरूले गठबन्धनको बारेमा चाहिँ अहिलेबाट जुन अब एकतामय भएर जानुभएको छ काँग्रेस र एमाले होइन, यो विषयमा चाहिँ सभापतिले कसरी हेर्नु भएको छ त?
त्यो विषयवस्तु
गठबन्धन गर्नुपर्छ भन्नेमा चाहिँ यहाँहरूले खबरदारी गरिराख्नु भएको छ।
सभापतिज्यूको ठ्याक्कै चाहिँ आशय बुझिएन, तर सभापतिज्यूको संस्थापन पक्षको केही नेताहरूले भाषा बोल्दा गठबन्धनको विरुद्धमा, गठबन्धनको नीतिगत रूपमा गठन गर्नु हुँदैन भन्ने खालको, गर्नु हुँदैन भन्ने खालको कुरा उहाँहरूको छ। तर यो कुरा चाहिँ उपयुक्त होइन, किनभने नेपाली काँग्रेस पार्टीले अहिलेबाट गठन गर्छ भनेपछि तल सङ्गठन कसले गर्ने?
त्यही त नेपाली काँग्रेसको अस्तित्व के रह्यो भन्नु न यहाँहरूको त्यसो भए त।
भोलि निर्वाचन जसले जुन निर्वाचन क्षेत्र आफ्ना लागि मेहनत गर्यो त्यो निर्वाचन क्षेत्र कसैका लागि पनि जान सक्छ नि, अर्को पार्टीलाई, अर्को गठबन्धनको नेता, अर्को पार्टीका नेताहरूलाई पनि त्यो हिस्सामा जान सक्छ। त्यस कारण त्यहाँ सङ्गठन गर्नुपर्ने के लागि? त्यस कारण यो गठबन्धनको नीतिगत रूपमा निर्णय गरेर गठबन्धन गर्छौँ भन्ने कुरा काँग्रेस जस्तो पार्टीले त्यो कुरा चाहिँ गर्नु हुँदैन। तत्कालीन समयअनुसार, समय परिस्थिति अनुसार, रणनीति अनुसार चाहिँ गठबन्धन कहीँ मिलाउने होला, कतै केही गर्ने होला, कोही नेतालाई हामीले व्यवस्थापन गर्ने होला अरू पार्टीका नेताहरूलाई पनि। तर त्यो बेला पार्टीले नीतिगत निर्णय भनौँ न, एउटा आन्तरिक नीतिगत निर्णय बनाएर निर्णय गरेर अगाडि जाने कुरा एउटा पार्ट हो। सिङ्गो पार्टी 165 प्रदेश प्रतिनिधि सभा निर्वाचन र 330 प्रदेश निर्वाचन क्षेत्र, 753 पालिका, 6743 वडामा सिङ्गो पार्टी सिङ्गल लड्छ भन्ने भावनाका साथ पार्टीले नीति बनाउनुपर्छ, त्यही रूपमै सङ्गठन गर्नुपर्छ भन्ने मान्यता मान्य गगन कुमार, महामन्त्री गगन कुमार थापाजीले पेश गर्नुभएको प्रतिवेदन छ। त्यो प्रतिवेदन हुबहु पास गर्नुपर्छ भन्ने हामीलाई लागेको, तर त्यहाँनिर समस्या छ।
त्यही त अहिलेसम्म जस्तै हुबहु पास गर्नुपर्छ भन्नेको छ, तर अहिलेसम्म नि पास भइएको छैन, यो पास होला त?
पास त भोलि पास होला, तर चाहिँ अब यो कुरा चाहिँ दुईजना महामन्त्रीका विषयवस्तु एजेन्डा पास नहुँदा काङ्ग्रेस पार्टीभित्र के हुन्छ, काङ्ग्रेस पार्टीभित्र होइन के होइन त्यो चाहिँ ऊ होला।
त्यही त के खिचडी पाकेछ भन्ने त हेरिरहेको छ नि त कार्यकर्ताले।
तर दुवैजना महामन्त्रीजीले लिनुभएको विषयवस्तु कतिपय कुरा सांसदहरूलाई चारचोटि भन्दा लड्न नपाइने भन्दा गलत हुन्छ भन्ने खालको कुरा भएका छन्। तर महामन्त्री अर्को विश्वप्रकाश शर्माजीले लिनुभएको नीति दुईचोटि भन्दा मन्त्री नबन्न पाउने, एकचोटि राष्ट्रपति, दुईचोटि प्रधानमन्त्री, यो चाहिँ स्वाभाविक नै के हो भने पटक पटक के कारण चाहिँ दोहोरेर तेरेर लिनुपर्ने कारण के? त्यस कारण पनि यो चाहिँ केही न केही रूपमा एक्जिट उसमा राख्नुपर्छ भन्ने मान्यता आम साथीभाइको कुरा हो। यसलाई पनि कतै न कतै व्यवस्थापन गरेर कसरी हुन्छ एउटा बाटो खोज्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारण यो कुरालाई पार्टीभित्र धेरै रसाखसीको हिसाब किताब गर्नु हुँदैन। अरूलाई पनि सम्भावित साथीहरूलाई सेकेन्ड अरू पार्टी अरू भित्र पार्टीका अरू नेतालाई पनि अवसर दिने गरी सधैँ एउटाले मात्रै अवसर पाइरहने, जसले अवसर पायो उसलाई अवसरै अवसर होइन, उसको मूल्याङ्कन उसको कामको मूल्याङ्कन केही नभएर त्यत्तिकै अवसरै अवसर, जो नजिक नेताको नजिक जसले चाहिँ मिलाउन सक्छ उसलाई अवसरै अवसर, जसले कहिले अवसर पाएको छैन उसलाई अवसर नदिने खालको वातावरण पनि बनाउँदैन हुँदैन। कहीँ न कहीँ केही न केही मापदण्ड अनुसार बनाउँदा राम्रो हुन्छ भन्ने कुरा लागेको छ हाम्रो प्रतिस्पर्धी पार्टी
त्यसो भए यहाँहरूले एक्जिट पोलिसी चाहिँ लागू हुन्छ भन्ने चाहिँ ढुक्क हुनुहुन्छ
होइन। हामी एक्जिट पोलिस, म चाहिँ भन्नुपर्दा एक्जिट पोलिस हो भई पास होला लागू होला भन्ने त छैन।
पोलिसीको?
कहीँ न कहीँ निकास, कहीँ न कहीँ केही न केही रूपमा वातावरण बनाएर कहीँ न कहीँ रूपमा मध्यमार्गी भावहरूको धारणा, मध्यमार्गी बाटो लिएर चाहिँ पास गर्नुपर्छ भन्ने मलाई लागेको। त्यो रूपमा नेताहरूले विशेष गरी सभापति महामन्त्रीज्यूहरू शीर्ष नेताहरूले केही न केही रूपमा केही न केही रूपमा छलफल भएको होला।
त्यो त होल कार्य समिति छ नि त, कार्य समितिले त छलफल गर्नु पर्यो नि त यहाँहरूको त।
कार्य समितिमा विषयवस्तु त उठेका छन्, त्यो विषयवस्तुलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा नेतृत्वले सोच लाने
त्यही त। अब त्यसो भयो अब फेरि जस्तै अब 15औं महाधिवेशनको विषयमा चाहिँ यहाँ के छलफल छ त, यहाँ हुन्छ त, सम्भावना छ त?
होइन। पन्ध्रौँ महाधिवेशन विषयमा पन्ध्रौँ महाधिवेशन नहुने भन्ने कुरा त कुनै कुरै भएन। पन्ध्रौँ महाधिवेशन समयमा यस समयमा नेपाली काङ्ग्रेसको अहिलेसम्म होइन यस्तो लट्काएर भन्दा पनि पार्टीको नेपालको संविधान र नेपाली काँग्रेस विधान अनुसार नेपाली काङ्ग्रेसले 4 वर्षको कार्यकाल 1 वर्ष म्याद भनौँ न विशेष परिस्थिति भयो भने 1 वर्ष चाहिँ म्याद थप्न सकिने।
तर नै समयमा हुन्छ कि हुन्न भन्ने कुरा रह्यो नि त, किनभने काङ्ग्रेसले त जहिले पनि लट्काएर राखेको अवस्था देखिन्छ।
नेपालको संविधानले 6 महिना अरू थप्ने विशेष परिस्थिति निर्माण भयो भने त्यस्तो खालको अवस्था आयो भने 6 महिना थप्ने व्यवस्था छ। त्यस कारण 5.5 वर्षभित्र अधिवेशन गर्नुपर्ने भन्ने छ। तर यसपालि हामी 4 वर्षमा अधिवेशन गर्नुपर्छ भन्ने मान्यता छ। 4 वर्ष अधिवेशन किन कारण भने हामी 82मा अधिवेशन गरेनौँ भने 84मा स्थानीय तहको चुनाव र प्रतिनिधि सभा प्रदेश सभाको चुनाव हुन्छ। त्यसकारण हाम्रो आन्तरिक प्रतिस्पर्धा कारणले गर्दा सिङ्गो चाहिँ आम निर्वाचनमा त्यो असर पर्छ, साथीहरू बिचमा दराप हुन्छ, साथीहरू बिचमा मेलमिलाप हुँदैन। अलि 2 वर्ष अगाडि नै पार्टीको अधिवेशन गरेपछि साथीहरू बिचमा कम्तीमा त्यहाँसम्म चाहिँ मिलिसकेको, त्यहाँसम्म कमसेकम एउटा सहमति सहकार्य अलि पुरानो भएर विभिन्न खालको रूपमा चाहिँ अगाडि बढिसकेको अवस्थामा त्यतिखेर चाहिँ पार्टीको आम निर्वाचनमा असर नपर्ला भन्ने भनाइ हो। अब एउटा कुरा के हो भने अब यदि कतैकाल 82मै अधिवेशन गर्न सकिँदैन भनेपछि वडा तल्लो तहदेखि माथिल्लो तहसम्म टिम बनाएर चुनाव लड्ने, अधिवेशन लड्ने, आन्तरिक प्रतिस्पर्धा गर्दा पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धाले आम निर्वाचनमा समस्या पर्ने, त्यसकारण समस्या आएको छ। मेरो चाहिँ अनुरोध त के छ भने यो चाहिँ लिखित रूपमा त हामीले त पेस गर्न पनि पाइएन र समय पनि त्यो बोल्ने समय पनि 7-8 मिनटभित्र आफ्ना अरू अरू समस्या हुन्छन्, कुरा राख्न सकिएन। तर मेरो अनुरोध तपाईँको टेलिभिजन मार्फत मेरो के अनुरोध छ भने योभन्दा पहिला पनि मैले धेरै ठाउँ भनेको छु, नेपाली काङ्ग्रेसका 8,66,000 अथवा नेपाली काङ्ग्रेसका दशौँ लाख क्रियाशील साथीहरूले माथि केन्द्रीय सभापतिदेखि वडा सभापतिसम्म चयन गर्ने, क्रियाशीलबाट डाइरेक्ट भोट लिने, वडाबाटै भोट लिने र चाहिँ वडाबाटै भोट लियो भने टिम चाहिँ बन्दैन, सभापतिको मात्रै चयन गर्ने अथवा सभापति लगायत केही पदाधिकारी केही सदस्यहरूको मात्रै चयन गर्ने र त्यो खालको रूपमा भयो भने त्यहाँ क्षेत्रीय प्रतिनिधि बनाउन, महाधिवेशन प्रतिनिधि बनाउन, प्रदेश महाधिवेशन प्रतिनिधि बनाउन, महासमिति बनाउन त्यसरी चाहिँ टिम बन्दैन। त्यसकारण पनि धेरै खालको तल चाहिँ हाम्रो क्षति चाहिँ हुँदैन। साथीहरू बिचमा तल्लो तहका साथीहरू बिचमा प्रतिस्पर्धा त्यस्तो खालको चाहिँ मनमुटाउ नहुने हुनाले आम सबै क्रियाशील नेपाली काङ्ग्रेसका अहिले 8,66,000 छन्, भोलि 10 लाख पुग्लान् अथवा चाहिँ घटेर 7 लाख होलान्, 6 लाख होलान्। ती आम देशभरिका 6,743 वडाबाट भोट लिने गरी केन्द्रीय सभापतिको निर्वाचन अथवा केन्द्रीय पदाधिकारी सदस्यहरूको निर्वाचन गर्ने र त्यही तहगत रूपमा प्रदेश निर्वाचन, प्रदेश सभा, प्रदेश कार्य समितिको पनि त्यही रूपमै निर्वाचन गर्ने, जिल्ला कार्य समिति त्यही रूपमै निर्वाचन गर्ने, प्रतिनिधि सभा निर्वाचन अथवा चाहिँ क्षेत्रीय प्रदेश निर्वाचन क्षेत्रीय अधिवेशन भयो, पालिका 753 पालिका सभापति निर्वाचन र वडा सभापति पनि त्यही प्रक्रियाले गर्यो भने यहाँ चाहिँ 16-16 जना लड्नुपर्ने अथवा क्षेत्रीय प्रतिनिधिलाई एकले अर्कालाई हराउनु पर्ने, महाधिवेशनलाई एकले अर्कालाई हराउनु पर्ने, बिचमा अर्को एजेन्डा खडा गर्नुभन्दा त्यो खालको पद्धति गयो भने टिम तल चाहिँ हाम्रो पार्टीलाई क्षति हुँदैन।
त्यो त सम्भावना कति देख्नुहुन्छ त? जस्तै यहाँले जति कुरा भन्नुभयो त्यसको सम्भावना कति छ त भन्ने हो कि?
त्यसकारण यसको सम्भावना पार्टीका नेताहरूले सोध्नु पर्यो। अब चाहिँ तल्लो तहसम्म तराप बनाएर तल्लो तहसम्म पार्टीका
किन अहिलेसम्म तपाईँहरू गुटबन्दीमै लडिराख्नु भएको छ भने सम्भावना त देखेन नि त।
साथीहरूको प्रतिस्पर्धा गराएर कतिसम्म टिकाउने। त्यस कारण सधैँ प्रतिस्पर्धा गराएर सधैँ लडाइँ खेलाएर तलका साथीको बोलचाल अरू पार्टीसँग समन्वय हुन सक्ने, आफ्नै पार्टीका नेताहरूसँग समन्वय हुन सकेको छैन।
त्यही त, किन यस्तो गरिराख्नु भएको छ त नेपाली काँग्रेसले? यहाँले किन यस्तो गर्नु भएको छ?
त्यसकारण पनि अहिले कम्तीमा विधान संशोधन गरेर यसपालिको कार्य समितिलाई मलाई लाग्छ कार्य समितिले भोलि चाहिँ निर्णय गर्दा विधान मसौदा समिति घोषणा गर्ने सम्म चाहिँ पुगोस् र यसपालि विधान मसौदा समितिले कम्तीमा तहगत रूपमा विशेष गरी नेपालको संविधानले तीन तहका सरकार तीन तहका तहलाई मात्रै चिन्छ, पालिका स्थानीय तह र प्रदेश र चाहिँ सङ्घीय भनौँ केन्द्रीय तह।
त्यसलाई त भण्डाफोर गर्नु पर्यो त।
त्यस कारण तीन तहलाई अलि पावरफुल बलियो बनाउने बनी गरी त्यो रूपमा काम गर्ने गरी काम गर्नुपर्छ। र यो चाहिँ हामी फेरि महासमिति बैठक महासमिति साथीहरू चयन तल चाहिँ क्रियाशीलले भोट हालेपछि कि महासमिति कसरी हुन्छ भन्ने कुरा होला। साथै स्थानीय तहका भनौँ न पालिका स्तरका सभापतिदेखि लिएर सबै तहका सभापतिलाई स्वतः महासमिति सदस्य बनाउने, त्यसले नै महासमिति बैठक गर्ने र त्यहाँ नीतिगत रूपमा समावेशी रूपमा महिला, जनजाति, दलित अथवा मधेसी, मुस्लिम, थारू अब सबै कुरा क्लस्टर वाइज मिल्न सकेन भने त्यो क्लस्टरका लागि त्यही निर्वाचन क्षेत्र पर्टिकुलर निर्वाचन क्षेत्रबाट क्लस्टरका लागि महासमिति सदस्य चयन गरेर पठाऊ भनेर एउटा नीति बनाएपछि पुग्छ होला जस्तो लाग्छ मलाई। त्यसकारण तल पालिका स्तरसम्म बस्ने नेताहरूलाई महासमिति पालिकाको सभापतिलाई महासमिति स्वतः महासमिति बनाएपछि पालिकामा बस्ने नेतृत्व पनि दरिलो बस्छ र त्यो नेतृत्वले तल पालिकाको सङ्गठन मिहिनेत गर्दा भोलि निर्वाचन क्षेत्र जित्ने, त्यो पालिका जित्न सक्ने, त्यो सबै सङ्गठनलाई चलायमान बनाउन सक्ने हुन्छ। होइन भने महाधिवेशन प्रतिनिधि आउने नेताहरू एकदम अलि क्षमतावाला नेताहरू महाधिवेशन प्रतिनिधि आउने, महाधिवेशन प्रतिनिधि आइसकेपछि नेताहरूसँग यहीँ काठमाडौँमा केन्द्रीकृत भएन र भनौँ न काठमाडौँ केन्द्रीकृत भएर नेताहरूसँग चोचोपुचो मिलाउने, तल सङ्गठन गर्ने मान्छे चाहिँ एकदम समस्या पर्ने, तल सङ्गठन गर्दै नगर्ने, सङ्गठनै नगर्ने, किनभने सङ्गठन गर्ने मान्छेहरू माथि नै केन्द्रमा नै नेताहरूको अगाडि पछाडि हिँडेपछि सबै कुरा प्राप्ति गर्छौँ भन्ने खालको रूपमा हाम्रो सोचाइ छ।
त्यही त, समन्वय सकार्य त देखिन्न त्यसपछि त अब।
त्यस कारण त्यो सोचाइभन्दा फरक ढङ्गले सङ्गठन गर्ने व्यक्तिलाई जिम्मा पनि दिने, त्यो सङ्गठन जुन तहको सङ्गठन छ त्यो तहलाई नै पावरफुल बनाउने, त्यो तहको भातृ सङ्गठन, त्यो तहको सुविचित सङ्गठन, त्यो तहको गर्ने निर्णय सबै प्रक्रिया चाहिँ तल नै जिम्मा दिने। यहाँ त अहिले के छ भने हामी देश सङ्घीयतामा गएको छ, पार्टी सरकार नेपाल सरकार पनि सङ्घीयतालाई पूर्ण रूपमा कार्यान्वयन गर्ने पक्ष छैन, किनभने तल्लो प्रदेश सरकारहरूलाई अधिकारविहीन बनाएर प्रदेशको काम छैन भन्ने खालको भाष्य निर्माण गर्ने खालको वातावरण बनाएको छ।
त्यही त, काँग्रेस ठुलो पार्टी हो होइन, ठुलो पार्टी भएर नि किन यहाँहरू चुप लाएर बस्नु भएको छ भन्ने आयो नि त जवाब जनताले।
र पार्टीले पनि त्यो तहलाई तन्नु तहलाई जिम्मेवारी दिन खोजेको छैन। त्यसकारण प्रदेशदेखि तल्लो त आफ्नो तह होइन त्यो छ।
किन आफ्नै पार्टीभित्र त्यस्तो भएको छ?
त्यसकारण जुन तहलाई जुन तहको चाहिँ तहको पार्टी हो त्यो तहलाई त्यही पार्टी त्यहाँका सरकार चलाउन, त्यहाँको चाहिँ संरचना चलाउन, त्यहाँका भातृ सङ्गठन चलाउन, त्यहाँको सङ्गठन गर्नलाई फुल जिम्मेवारी दिनुपर्छ।
त्यही त अब,
त्यसकारण हतियार बिनाको सैनिकले लडाइँ खेल्न सक्छ, सेनाले हतियार बिना सेना पठाएपछि केही चाहिँ हुन सक्छ। त्यसकारण जुन तहको पार्टी हो त्यो तहलाई पूर्ण रूपमा जिम्मेवारी दिएर पूर्ण रूपमा अधिकार दिएर चाहिँ त्यो पार्टी चलाउनु पर्छ। त्यसकारण यदि सम्भावना यदि साथीहरूलाई नेताहरूलाई माथि तल चाहिँ अधिकार दिँदा हामी एकदम खाली हुन्छौँ भन्ने लाग्छ भने उहाँहरू पनि गए हुन्छ नि तल, अधिकारसहित आफै बसे हुन्छ नि नेतृत्वमा। प्रदेश सभापति होइन, प्रदेश सभापति बने हुन्छ, कोही जिल्ला सभापति बने हुन्छ, के फरक पर्छ?
त्यही त, अब सबै काठमाडौँमा केन्द्रित हुन्छन्, अब त्यहाँ जाँदैनन् कहाँबाट होस् त
पार्टीकोमा काम गर्ने हो, पार्टीलाई सङ्गठित गर्ने हो, पार्टीलाई राम्रो बनाउने कुरामा उहाँहरू पनि लाग्दा हुन्छ। त्यसकारण त्यही तहलाई तहगत रूपमा जिम्मेवारी दिने, त्यही रूपमै केन्द्रीय कार्य समिति पनि त्यो खालको परिचालन हुनु पर्यो, त्यही रूपमै तलका सङ्गठनहरूले पनि परिचालन गर्नु पर्यो। त्यस कारण नीतिगत रूपमा केही न केही रूपमा फरक ढङ्ग गर्नुपर्छ। यसरी पार्टीलाई एउटा खालको सन्देश दिने गरी महासमिति बैठकले 4 महिना अगाडि बसेको महासमिति बैठकले उठाएका विषयवस्तुलाई, ती ज्वलन्त विषयवस्तु महासमिति साथीहरूले दिएका सल्लाह सुझावलाई नीतिगत रूपमा निर्णय गर्ने होइन भने पार्टी सङ्गठन कहाँ जान्छ? त्यस कारण पार्टी सङ्गठनलाई बचाउनलाई पनि महासमिति बैठकमा उठेका विषयवस्तु त लानु पर्यो नि।
त्यही त, त्यसमा त यहाँहरूले होइन, यहाँहरू नै नेपाली काङ्ग्रेसका कार्यकर्ता हुनुहुन्छ, नेता हुनुहुन्छ होइन, यहाँहरूले त खबरदारी गरेर अब अध्यक्षलाई त सभापतिलाई त ल्याउनु पर्यो त ठाउँमा त होइन।
हामीले भन्ने कुरा होइन, भन्ने कुरामा दिपाजी, हामीले भन्ने कुरामा आफ्नो बोल्ने समयमा बगाइत राखेका छौँ र हामीले कतै न कतै होइन, यस्तो छ, उहाँहरूलाई लागेको होला समय सापेक्ष यदि पार्टी चलेन भने, समय अनुसार पार्टी चलेन भने कसरी हुन्छ सङ्गठन?
4-4 महिना भइसक्यो महासमिति बैठक भइसकेको, अहिलेसम्म कार्यान्वयन भएको छैन भने होइन, तर ढिलाइ किन भयो त? यो कुरामा किन सुनवाई भएको छैन त?
त्यसकारण समय सापेक्ष उहाँ अहिलेको समयले के मागेको छ? त्यसकारण अहिले नेपाली जनताले नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार छ, बलियो यो देशका दुईटा पहिलो पार्टी र दोस्रो पार्टीको चाहिँ गठबन्धनको सरकार छ। हाम्रो यो यत्रो थुप्रै सङ्घर्ष गरेर आएका इतिहास भने बोकेका भनौँ न, यो हिजो प्रतिबन्ध कालदेखि सारा जेल नेल खाएर, कुटाइ खाएर, पिटाइ खाएर, सारा सङ्घर्ष गरेर अभाव, त्यो चाहिँ गरिबी, त्यो सबैबाट चाहिँ उन्मुक्ति दिन्छु भनेर यो स्वतन्त्रका लागि, यो चाहिँ के अरे अधिकारका लागि लडेका पार्टीको नेतृत्वमा अहिले सरकार छ। लडेका पार्टीका नेतृत्वमा सरकार छ।
खै त के गर्नुभयो त? सरकारमा हुनुहुन्छ होइन, ठुला पार्टीहरू काङ्ग्रेस र एमाले सरकारमा हुनुहुन्छ, के गर्नुभयो त जनताको लागि?
लडेका पार्टीका नेताहरू पार्टीका चाहिँ उच्च लेभलमा हुनुहुन्छ। त्यस कारण उहाँहरूले हिजो आफूले गरेका दुःख बेला चाहिँ भोगेका, अधिकारका लागि लडेका होइन, सामान्य समस्या विकास समितिका लागि लडेका, नेपालको स्वतन्त्रका लागि लडेका पार्टीका नेताले अब चाहिँ उहाँहरूले त्यति मात्रै भएन, यो 30औँ 35 वर्ष चाहे कुनैको सरकार होला, कहिले प्रतिपक्षी भएर अनुभव गरियो होला, कहिले सरकारमा सत्तापक्ष भएर अनुभव गरिएका छन्। र नेपाल 3 करोड नेपालीका समस्या के हुन्? ज्वलन्त समस्या, स्वास्थ्यमा के समस्या छ, शिक्षामा के समस्या छ, अर्थतन्त्रमा के समस्या छ, व्यापार अथवा कर्मचारी तन्त्रमा के समस्या छन्, पुलिस प्रशासनमा के समस्या छ भन्ने कुरा चाहिँ सबै कुरा पिक्चर क्लियर छ। यसको रोग पहिचान छ, उहाँहरूले सबैले बुझेको छ। यो के गर्दा यहाँ यो देशलाई साँच्चै उन्नति प्रगतितिर लान सकिन्छ, सुशासनतिर लान सकिन्छ भन्ने कुरा प्रष्ट नेतालाई थाहा छ।
म यहाँलाई यहीँनिर रोक्न चाहन्छु होइन, म यहीँनिर रोक्न चाहन्छु होइन।
त्यसकारण यो बेला दिपाजी मैले योहरूलाई प्रष्ट कुरा
जुनै पनि नेता आउनुहुन्छ, चाहे ठुला पार्टीका चाहे साना पार्टीका हुन्छ, गुनासो मात्रै गर्नुहुन्छ कि, तर केही पनि उपलब्धि होइन, केही उपलब्धि भएको छैन भनेर जनताहरूले भनिराख्नु भएको छ भनेपछि यहाँहरू सरकारमा हुनुहुन्छ होइन, ठुला पार्टीहरू नेपाली काङ्ग्रेस एमाले लगायत केही दलहरू भनेपछि अहिले के गर्नुभयो त भन्ने हो कि जनताको लागि तत्काल के गरिदिनु हो यहाँहरूले?
होइन, गुनासो मात्रै होइन, गुनासो होइन, उपलब्धि यस्तो छ तपाईँले होइन, यस्तो छ, तपाईँले मैले भन्दा भन्दै त्यही विषयवस्तुमा जाँदै थिएँ, भन्दा भन्दै तपाईँले रोक्नुभयो। अहिले नेपाली काँग्रेस र नेकपा एमालेको होइन एकछिन पर्खनुहोस् न, यो कुरा चाहिँ के हो भने तपाईँले प्रश्न रूपमा भन्न दिनु पर्यो कि।
जनताले के भनेछ नि, केही गरेन यो ठुला पार्टीले भनेको हुनाले मैले यहाँलाई चाहिँ त्यो प्रश्न गरिदिएको।
अब यो कुरा के हो भने नेपाली काँग्रेस र एमालेको पार्टीको सरकार छ। मैले अघि भने 35औँ वर्ष त भनौँ न सरकारमा बसेर अथवा बाहिर बसेर नजिकको सरकारको वरिपरि बसेर सारा यहाँ यो देशको समस्या 3 करोडसम्म त्यो जनताको एकदम दुश्मन के चिज हो, यी जनतालाई के रोग लागेको छ त, नेपाललाई के रोग लागेको छ भने पहिचान गरेका नेताहरूको सरकार छ। त्यो पहिचान गरेको नेता शक्तिशाली पार्टी, दुईटा पार्टी एक ठाउँ भएको छ। अझ राष्ट्रिय सहमतिका कुरा छन्, अरू पार्टीलाई पनि एक ठाउँ लिन सक्ने हैसियतका नेताको नेतृत्वमा पार्टी सरकारमा छ। त्यस कारण यो सरकारले अहिले ती पहिचान भएको चाहिँ यो यहाँका अर्थनीति, यहाँको स्वास्थ्य नीति, यहाँका शिक्षा नीति, हामी केही पाठ्यक्रमकै समस्या हुन् कि होइन, यहाँको चाहिँ हामी चाहिँ सुशासनकै समस्या हो कि, अथवा चाहिँ हामी यो सही तरिकाले हामी परिचालन गर्न नसकेको समस्या हुन् कि, खर्चलाई जथाभावी हामीले चाहिँ विभिन्न खालका चाहिँ संरचना खडा गरेर देशलाई डुबाउने खालका चाहिँ हामीले समस्या बनायौँ कि, यो देशमा धेरै खालका अधिकार संवैधानिक आयोग बनायौँ, ती आयोगलाई एक ठाउँ लगेर भनौँ न त्यो आयोगका विभिन्न खालका एकछिनलाई समावेशी आयोग बने, समावेशी आयोगभित्र त्यहाँ जनजाति आयोग पनि बस्न सक्छ होला, त्यहाँ दलित आयोग पनि पस्न सक्छ होला, त्यहाँ मधेसी आयोग पनि पस्न सक्छ होला, त्यहाँ थारू आयोग पनि पस्न सक्छ होला, त्यहाँ चाहिँ मुस्लिम आयोग पनि हुनसक्छ होला, होइन?
त्यो त गर्यो के भन्ने आयो कि प्रश्न होइन, आयोग त होला होइन, त्यो के गर्यो भन्ने भयो क्या,
त्यहाँ चाहिँ सबै कुरा एक ठाउँ राखेर सबैलाई एउटा एउटा आयोगको एउटा अम्ब्रेलामा राखेर त्यहाँ विभिन्न खालको चाहिँ महाशाखा बनाएर त्यसरी काम गर्न सकिन्न। त्यहाँ अधिकार सम्पन्न भएको छ भनेको छ, खर्च त्यही खालको व्यवस्थापन देशले दिन प्रतिदिन समस्या छन् अनि खर्च गर्ने खालका चाहिँ संरचना खडा गर्दै गर्छौँ। तल प्रदेशहरूमा सरकारका सङ्ख्या मन्त्रीमण्डल बढाउनु भन्दा पनि अझ कसरी चुस्त दुस्त बनाउने भन्ने खालको कुरा गर्न सक्छौँ। तिनै तहका स्थानीय तह र प्रदेश र सङ्घीय एउटै प्रकृतिका काम गर्ने कामहरूलाई तल्लो तहलाई नै जिम्मा दिने गरी सङ्घीय कार्यालयहरू तलसम्म किन जानु पर्यो, किन चाहिँ गराउनु पर्यो? सबै कुरा त्यो तहलाई जिम्मा दिए भइहाल्यो। अनि माथिल्लो तहले निगरानी गर्ने खालको, माथिल्लो तहले आफूलाई चाहिँ त्यो मोनिटर गर्ने खालको एउटा टिम बनाएर त्यसलाई निगरानी सही समयमा काम भएको छ कि छैन, त्यसलाई त्यसको व्यवस्थापन के छ, होइन, त्यसको कार्य सम्पादन के हो भनेर निगरानी गर्ने, तल्लो तहलाई त्यो रूपमा काम गर्ने गरी काम गर्यो भने देशले केही न केही निकास निकाल्छ।
केही न केही निकास पाउँछ भन्ने छ।
त्यसकारण यो बेला नेपाली काँग्रेस र एमालेको गठबन्धन र यो विशेष गरी राष्ट्रिय सहमतिकै गठबन्धन जस्तै पार्टी सरकार छ। यो सरकारले यति वर्ष अनुभव गरेको सरकार, यति वर्ष अनुभव गरेको यत्रो सङ्घर्ष गरेका पार्टीका नेतृत्वमा सरकार हुँदा यी भएका विषयवस्तु हाम्रा देश र नेपाली जनताले भोगेका समस्या बारेमा नीतिगत रूपमा निर्णय गरेर केही समय सापेक्ष के नीतिहरू परिवर्तन गरेर यो देशको संविधानमै समस्या हो कि त हामी 8-10 वर्ष त्यो संविधान हामीले जारी गरेको स्वर्गीय नेता सुशील कोइरालाको नेतृत्वमा जारी गरेको संविधानले कतै न कतै समस्या छ कि त, त्यो संविधानभित्र पनि कहीँ समस्या छ भने राष्ट्रिय सहमति सर्वसहमति गराएर त्यसलाई पनि कहीँ न कहीँ परिमार्जन गरेर अगाडि जान सकिने हो कि। त्यस कारण सबै कुरा गर्न सक्ने पार्टीको नेतृत्वमा सरकार हुँदा जब जब यो देशमा समस्या हुन्छन् तब तब नेपालका ठुला राजनीतिक पार्टी एक ठाउँ, सबै राजनीतिक पार्टी एक ठाउँ उभिएको अवस्था छ। त्यस कारण देशले केही न केही रूपमा समस्या छ। हामी आर्थिक रूपमा समस्या छौँ, शिक्षाको रूपमा +2 गर्ने बित्तिकै हाम्रै नेपाली विद्यार्थी भाइ बहिनीहरू नेपालमा बस्न नसकिने अवस्था छ।
त्यही त म यहाँलाई फेरि यहीँनिर म यहाँलाई चाहिँ यहीँ रोकेँ होइन, एकछिन मैले यहाँलाई चाहिँ यहीँ रोकेँ जस्तै होइन।
त्यही सबै कुरालाई मध्यनजर गरेर
अब अहिले यहाँको पार्टी पनि सरकारमा छ होइन, हिजो चाहिँ सहकारी काण्डको बारेमा चाहिँ यहाँ व्यापक रूपमा बोल्नुभयो कि प्रतिपक्षमा रहेर, अहिले चाहिँ सहकारी काण्डमा चाहिँ यहाँकै पार्टीको महामन्त्री थापाज्यूले चाहिँ कहिले प्रमाण छ भन्नुहुन्छ र कहिले चाहिँ प्रमाण छैन भन्ने विषय चाहिँ, यो विषय के हो वास्तविकता जनतामा चाहिँ अलिकति यो चाहिँ अलिकति भनौँ न क्रिटिकल अवस्था आइरहेको अवस्था छ कि
होइन, यो चाहिँ होइन गलत कुरा गर्नुभयो। प्रमाण छ र छैन भन्ने कुरा होइन। नेपालको नेपाल होइन, यस्तो चाहिँ होइन, त्यस्तो होइन।
उहाँले त स्वतः बोल्नु भएको छ नि त,
नेपालको भनौँ एउटा होइन, त्यो त होइन, केही छैन।
स्ट्याटसहरू हेर्न सक्नुहुन्छ सञ्जालमा, स्पष्ट पारिदिनुहोस् न त।
यहाँ नेपाली काङ्ग्रेसको मात्रै विषयवस्तु होइन।
अब हिजो भर्खर रवि लामिछानेले पनि कडा दिइराख्नु भएको छ उहाँले बोलेर,
यो सदनमा नेपालले प्रतिनिधि सभाबाट, प्रतिनिधि सभा सदनबाटै एउटा जाँचबुझ आयोग भनौँ गठन समिति गठन भएको छ। त्यो समितिले सारा सबै कुरा पत्ता लगाएको छ, सबै ठाउँबाट प्रमाणका रूपमा अथवा चाहिँ उहाँहरूलाई बयान लिएको छ, सबै आधारहरू पत्ता लगाएको छ। त्यसकारण प्रमाण छ छैन भन्ने कुरा एउटा नेता मैले अथवा कसैले बोल्दैमा केही पनि हुँदैन।
त्यही त उहाँले किन यो बोल्नुभयो, जनतामा एउटा भरम सिर्जना भएको छ नि त, कानुनी कारवाही के हुन्छ भन्ने हो।
प्रमाण यस्तो प्रमाण होइन, भरम सृजना केही पनि भएको छैन।
अब
कानुनी कारवाही जो चाहिँ सहकारी काण्डमा छ अथवा कोही काण्ड कोही छ भने पनि त्यो चाहिँ काण्ड चाहिँ कारवाही हुनुपर्छ। नेपाली जनताले सुशासनको पक्षमा नेपाली जनताका थुप्रै यो भनौँ गरिब निमुखाले बचाएर राखेको ढुकुटी कसैले खान पाइन्न, त्यस कारण कारवाही हुनुपर्छ। त्यो कारवाही गरेर ती चाहिँ जनताका चाहिँ पैसा चाहिँ ती जनतालाई पैसा नेपाल सरकारले दिने व्यवस्था चाहिँ मिलाउनुपर्छ। कारवाही गरेर उनीबाट असुली गरेर जुन नेपाली जनताका जुन पीडित छन्, त्यो सहकारी पीडित छन्, तिनी पीडितहरूको यो चाहिँ पैसा चाहिँ को चाहिँ ग्यारेन्टी नेपाल सरकारले लिनुपर्छ, फिर्ता लिनु पर्यो।
त्यही त ग्यारेन्टी फिर्ता दिनु पऱ्यो। हिजो प्रतिपक्षमा हुँदाखेरि बोलिराख्ने, अहिले सरकारमा आउँदाखेरि नबोल्ने हुँदाखेरि जनताले चाहिँ प्रश्न गरिरहेको कुरा मैले चाहिँ यहाँलाई चाहिँ मैले त्यो प्रश्न गरिदिएको कि जनतालाई त यहाँले जवाब दिनु पऱ्यो नि त।
र नेपाली जनता बोल्ने अहिले होइन, नबोल्ने कुरै छैन नि, होइन, बोलिरहेको छ। सरकारमा रहँदा तपाईँ दुवै महामन्त्रीहरू गगन कुमार थापा र विश्वप्रकाश शर्माले सदनमा पनि बोलिरहनु भएको छ, होइन, बाहिर पनि मञ्चमा बोलिरहनु भएको छ, नेपाली काँग्रेस बोलिरहेको छ।
सरकारमा बस्दा एउटा कुरा, सरकारमा बाहिर बस्दा अर्को कुरा हुँदैन। नेपाली काँग्रेस पार्टीले त बोलिरहेको छ। त्यस कारण यो घटना रवि लामिछानेको मात्रै होइन, रवि लामिछाने जस्ता धेरै छन् भने पनि सबै पर्नु पर्यो।
थुप्रै छन् त त्यहाँ त।
रवि लामिछाने निर्दोष हुनुहुन्छ भने पनि उहाँलाई निर्दोषता प्रमाण दिनु पर्यो नि। त्यस कारण त्यो छानबिन जुन समिति बनेको छ, प्रतिनिधि सभाबाट जुन खालको समिति संसदीय समिति बनेको छ, त्यो समितिले टुङ्गो लाएर छिटोभन्दा छिटो टुङ्गो लाएर यो चाहिँ कारबाही चुक्दैन।
त्यही त, त्यो टुङ्गोमा चाहिँ नेपाली काँग्रेस चुक्नु भएन, मेन कुरा होइन।
नेपाली काँग्रेस चुक्यो पनि चुक्दैन, बोलिरहेको छ, बोल्छ, अन्तिम समयसम्म बोल्छ।
हिजो पनि बोल्नु भएको थियो, अहिले पनि बोलिराख्नु भएको छ र आउने दिनमा नि बोल्नु पर्यो। यसै विषयमा म जोड्न चाहन्छु कि चिया बगानको विषयमा चाहिँ हिजो चर्को आवाज आउँथ्यो कि अब अहिले सरकारमा हुनुहुन्छ यहाँहरू, चिया बगानको कुरा कता गयो फेरि अब?
होइन, यो विषयवस्तुमा मलाई लाग्छ अहिले पनि भर्खरकै मैले तपाईँलाई केही दिन अगाडि सदनमा महामन्त्री दोहेलले बोलेको कुरा मैले अघि पनि भने बोल्नु भएको छ। त्यस कारण सत्य चाहिँ वास्तवमा कारण कुरा के हो भने कारण कुरा पक्षमा सबै नेताहरू लाग्नु पर्यो र यो देशले साँच्चै सुशासन हो भने मलाई आफूलाई केन्द्रबिन्दु राखेर होइन, देशलाई नै केन्द्रबिन्दु राखेर सिङ्गो नेपाल र सिङ्गो नेपालीलाई केन्द्रबिन्दु राखेर आफ्नो पार्टीका नेता बचाऊ भन्दा पनि यो देशको चाहिँ नेपाली जनता नेपाललाई बचाऊ अभियानका साथ लाग्नुपर्छ।
तर कार्यान्वयन हुनु पर्यो, कार्यान्वयन भयो भने बल्ल जनताले बिलिभ गर्नुहुन्छ नि त यहाँहरूलाई त।
त्यस कारण कहाँ को काण्ड के काण्ड भन्ने कुरामा यो कुरा गौण कुरो नेपाली काँग्रेसले सरकारमा रहँदा पनि नरहँदा पनि यी कुरा उठाउँछ।
जस लागिराख्नुहुन्छ जनताको हितको लागि यहाँहरू चाहिँ लागिराख्नुहुन्छ।
ती काण्ड सबै काण्ड जनताका हितमा लाग्छ, लागिरहने हो। त्यस कारण केही साथीहरू केही नेताहरू नेपाली काँग्रेसभित्र पनि नबोल्ने पनि होला, केही चाहिँ आफ्नो पक्षमा आएपछि होइन तै चुप मै चुप गर्नेको लागि तै चुप मै चुप नगरेर वास्तविक के हो, त्यो आरोपका लागि आरोप मात्रै लगाएर पनि भएन, त्यसलाई व्यवस्थापन पछि पक्षमा लाग्नुपर्छ भन्ने मान्यता काङ्ग्रेसभित्र केही हामी सबै साथीहरूको धेरैको आवाज त्यो छ।
त्यही त, अब गुटबन्दीको सरासर देखिएछ नि त काङ्ग्रेसभित्र त, किन त्यस्तो त
त्यसकारण सबै लाग्नुहुन्छ भन्ने मेरो विश्वास मत।
लागिराख्नु भएको छ। जस्तै सङ्क्रमणकालीन ऐन जुन विधेयक भर्खरै मात्र पारित भएको छ, के साँच्चै नै अब भनौँ न लगभग 18 वर्षपछि भनौँ न, अब के साँच्चै नै ती हिजोको दिनमा द्वन्द्वकालमा रहेका ती पीडितहरूले न्याय पाउन सक्ने सम्भावना छ त?
यो सङ्क्रमणकालीन न्यायको कुरा जुन अहिले टिआरसी विधेयक पास भएको छ, यसबाट मेलमिलाप आयोग र सत्य निरूपण आयोगले जुन खालको चाहिँ आयोग गठन भए पश्चात भएका घटनालाई फेरि पनि सूचना गरेर पीडितहरूको पक्षका कुरा सुनेर सबै कुरा ती मुद्दाहरूको प्रकृति हेरेर केही मुद्दाहरूलाई व्यवस्थापन मिलाउँदै ती मुद्दालाई व्यवस्थापन मिलाउनु पर्यो, केही मुद्दा बारेमा साँच्चै मुद्दा लगाउनु पर्ने होइन, पीडकले पीडितहरूको पक्षमा नभएपछि त्यसलाई मुद्दा पीडकलाई मुद्दा लगाएर कानुनअनुसार कारवाही गर्ने कुरादेखि सबै कुरा यसमा छन्। त्यसकारण पीडित पक्ष द्वन्द्व पीडित साथीहरूको पनि धेरै आवाज उठेका छन्, यसलाई पनि व्यवस्थापन गर्नेलाई पीडकलाई त्यसै अनुमति दिनु हुँदैन भन्ने मान्यता धेरैको आवाज छन्। त्यसलाई पनि हेरेर यो यसपालिको चाहिँ सत्य निरूपण आयोग अथवा मेलमिलाप आयोगले त्यसलाई विशेष एकदम भूमिका अहिलेसम्म गरेका काम हामीले यत्रो वर्ष भनौँ न यो खालको चाहिँ नेपाली जनतालेबाट चाहिँ जुन खालको आशा गरेको छ त्यो अनुसार चाहिँ यसलाई शान्ति प्रक्रियामा कतै न कतै केही न केही रूपमा त हामीले भुल्नुपर्छ, केही न केही रूपमा त हामीले चाहिँ कतै न कतै एउटा मिलोबिन्दु त जानुपर्छ, पीडक पनि जानु पर्यो, पीडित पनि जानु पर्यो र त्यो रूपमा काम गर्ने गरी साँच्चै नेपाललाई शान्ति प्रक्रियामा लाने गरी अब यो पार्टी त्यो पार्टीलाई नहेरेर नेपाल र नेपाली जनतालाई हेरेर पीडक र पीडित पक्षलाई दुवैलाई न्याय हुने गरी यो टिआरसी कानुन बनेको छ, यसपालि विधेयक बनेको छ र यो त्यही अनुसार कानुन बनाएर दुइटै अगाडि जान्छ।
त्यही त, टिआरसी विधेयक अगाडि जान्छ।
त्यस कारण यसलाई चाहिँ कुनैले हामी सबैले मिलेर जुन रूपमा यसलाई शान्ति प्रक्रियामा अन्तिम टुङ्गो पुर्याउनु नै छ, त्यस कारण यो पुर्याउनलाई सबै पक्ष लाग्नुपर्ने छ, लागेको अवस्था पनि छ। त्यस कारण यसलाई कहीँ पनि कुनैले पनि पीडित पक्षले द्वन्द्व पीडित पक्षले पनि म चाहिँ कहीँ समस्या पर्छु भन्ने, पीडकले पनि म साँच्चै समस्या पर्छु भन्ने कहीँ आत्तिनु पर्ने छैन। पीडकका साँच्चै समस्या विषयवस्तु हो भने पनि त्यो चाहिँ उहाँहरूले पनि दण्ड सजाय भोग्न पनि तयार हुनुपर्छ भन्ने मान्यता साथ जानुपर्छ।
म यसैमा जोड्छु, अहिले सङ्क्रमणकालीन न्यायको जुन अब विधेयक अहिले पारित हुँदै गर्दाखेरि नागरिक समाजबाट आवाज आएको छ कि होइन, पीडितलाई चाहिँ त्यहाँ राखिएन होइन, पीडित पक्ष जो हुनुहुन्छ द्वन्द्वकालमा उहाँहरूको भोइसलाई चाहिँ त्यहाँ समावेश गर्नको लागि यो विधेयक पारित गर्दाखेरि उहाँहरूलाई समावेश गरिएन र अर्को तीन दल मात्र बसेर चाहिँ यो विधेयकलाई चाहिँ पारित गरियो र नागरिक समाजलाई पनि यो कुरामा चाहिँ समेटेन भन्ने आरोप आएको छ कि यसलाई कसरी खण्डन गर्नुहुन्छ?
होइन, यो त केही न केही रूपमा के होइन, केन्द्रीयको मात्रै होइन, उहाँहरूको आवाजलाई पनि केही न केही रूपमा समेटेको छ।
कि यो तीन दलको मात्रै हो त विधेयक भन्ने कुरा आएको छ, जे समेट्नु भएको छ?
र उहाँहरूलाई लागेको के हो भने कतै न कतै साथीहरूले के लाग्नु पर्यो भने कतै सबै कुरा त सबै कुरा हुँदैन नि, कतै न कतै मिलबिन्दु कसैको पक्ष कोही केही कुरा कसैका केही कुरा कसैका मिसाएर नै हामीले चाहिँ त्यसलाई चाहिँ पार गर्ने होला नि। त्यस कारण पीडित होइन, सबैको पोलिटिकल पार्टीले पनि सबै पक्षमा उभिनुपर्ने होला नि।
लास्टमा त पोलिटिकल पार्टीमै आउनु पर्यो नि त।
हिजो द्वन्द्वमा जाने, द्वन्द्व भोलि हिजो आन्दोलन गरेका साथीहरूको पनि केही कुरा सुन्नु नै पर्ला, हिजो त्यो आन्दोलनमा पीडित भएका पक्षका पनि सुन्नु पर्ला। त्यस कारण उही उही सिस्टममा केही न केही रूपमा व्यवस्थापन भएको छ। अनि नागरिक समाजदेखि लिएर पीडित पक्षले उठाएका कुरा जायज कुरा छन्, जायज कुरालाई व्यवस्थापन भएको छ, त्यसलाई सही कार्यान्वयन हुँदाखेरि अझ चाहिँ एकदम सिन्सियर भएर अझ चाहिँ एकदम ध्यानपूर्वक ध्यान दिएर त्यसलाई सही कुराले कार्यान्वयन हुन्छ। त्यस कारण यसलाई यो चाहिँ घटना, यो एउटा घटना थियो नेपालको एउटा इतिहासमा राजनीति एउटा द्वन्द्व भयो, त्यो द्वन्द्वबाट व्यवस्थापन गर्दै जाँदा यहाँसम्म जाँदै गर्दा पीडितले पनि थुप्रै पीडाहरू भोगेको छ र पीडकहरूले पनि एउटा खालको राजनीतिक रूपमा लाग्दै गर्दा केही न केही रूपमा राजनीतिक रूपमा लाग्दा केही चाहिँ गलत गर्यो भन्ने मैले चाहिँ राजनीतिक विचारले आफ्नो आन्दोलन गरेको, तर त्यो पीडितलाई यसरी गर्नु हुँदैन थियो भने म चाहिँ त्यसको दण्ड सजाय भोगी म पनि हुनुपर्छ भन्ने रूपमा उहाँहरूले पनि मनस्थिति क्लियर गर्दा हुन्छ। त्यस कारण दुवै पक्ष कहीँ न कहीँ सबैले दोहोरै पक्षले पीडक र पीडितले दुइटै किसिमले हिजो व्यक्तिगत दुश्मनलाई होइन, दुश्मनीका कारण होइन, एउटा राजनीतिक घटनाक्रमले त्यो खालको आन्दोलन भयो, त्यो आन्दोलनमा हामी पीडित पऱ्यौँ, केही चाहिँ हामीले चाहिँ पीडितले पनि हामीले केही चाहिँ कम्प्रोमाइज गर्नुपर्छ भन्ने सोध्नु पऱ्यो।
यसलाई पोजिटिभ चाहिँ लिनु पर्यो, यो विधेयकलाई चाहिँ सबैले
र पीडितले पनि के सोध्नु पऱ्यो भने हिजो द्वन्द्व बेला म चाहिँ कुनै खालको रूपमा राजनीतिक विचार बोकेर हिँडेको थिएँ, तर व्यक्तिगत किसिमले यो नगरेको भए हुन्थ्यो, तर त्यो गरेको कारणले केही केही म सजाय भागीदार म हुन सक्छु, हुनुपर्छ भन्ने खालको उहाँहरूले पनि सोध्नुभयो भने कहीँ न कहीँ निकास त निकाल्नु पऱ्यो। त्यस कारण यो पक्ष चाहिँ जुन खालको चाहिँ सङ्क्रमणकालीन न्याय चाहिँलाई व्यवस्थापन गर्न दुवै पक्षले त्यही मद्दत गर्नुपर्छ र नेपाल सरकार राजनीतिक पार्टीहरूले पनि त्यही रूपमै सहयोग गर्नुपर्छ। यो चाहिँ वास्तवमा नेपालका लागि नेपालले देखाएको यो बाटो सङ्क्रमणकालीन न्याय जुन रूपमा अहिले चाहिँ अगाडि बढेको छ, यो साँच्चै विश्व जगतलाई नै देखाउने गरी विश्व जगतलाई नै नेपालको एउटा खालको फरक परिस्थितिमा यसरी निकास नेपाली राजनीतिक पार्टी नेपालको राजनीतिले यसरी निकास दियो भन्ने खालको बाटो देखाउँछ सन्देशको।
जस एउटा सन्देश गयो। यसैमा एउटा फेरि म जनचासोको विषय जोड्न चाहन्छु। जस्तै यहाँले विधेयक त अब राष्ट्रपतिद्वारा त पारित गर्नुभयो र अब आयोग बन्छ, आयोग बनिसकेपछि तिनै दलको व्यक्ति जान्छ कि अन्य पीडित पक्षबाट जान्छ कि नागरिक समाजबाट जान्छ कि भनेर जनचासोबाट यो कुरा आएको छ, यो विषयमा क्लियर पारिदिनु न, ताकि उहाँहरूको चाहिँ रियल पीडितले चाहिँ न्याय नपाउने हो कि भन्ने चासो छ कि
होइन, यो त होइन, यस्तो छ, यस्तो छ, यस्तो छ। एउटा कुरा के बुझ्नु होइन, एउटा कुरा के बुझ्नु पर्यो भने राजनीतिक पार्टीका विचार बोकेको मान्छे कतै न कतै नेपालमा नेपाली राजनीति नेपालको भूमिमा 3 करोड जनता नै 3 करोड कोही नै स्वतन्त्र छैन। कुनै न कुनै रूपमा एउटा न एउटा पक्षमा विचारको पक्षमा लागेका नै यहाँ चाहिँ विभिन्न खालका चाहिँ विज्ञहरू अथवा चाहिँ त्यो खालको चाहिँ विज्ञता हासिल गरेका ऊहरू नै छन्। त्यही हासिल गरेका त्यही खालको चाहिँ हिजो चाहिँ थुप्रै वर्ष न्याय सेवामा काम गरेका, थुप्रै वर्ष चाहिँ नागरिक समाजमा काम गरेका अथवा केही न केही रूपमा सामाजिक रूपमा काम गरेका व्यक्ति नै त्यो आयोगमा जाने होला, आयोग जाने त्यस्तै जान्छन् होला।
आउने आयोगमा चाहिँ त्यसरी चाहिँ लग्नुहुन्छ भनौँ न, त्यसमा चाहिँ जनताहरू भरम नपरे हुन्छ।
तर चाहिँ कुरा के हुन्छ भने त्यहाँ जाने पीडित पक्ष जाने, पीडित पक्ष जाने उहाँहरूको पक्षले त एक कुरो भइहाल्यो। त्यसमा निष्पक्ष किसिमले आयोग चाहिँ त्यसरी हुनु पऱ्यो कि तर त्यो कसै पीडितलाई पनि त्यसरी उसले पीडकबाट चाहिँ त्यो जुन खालको समस्या परेको छ त्यसलाई समाधानको बाटो खोज्न सक्ने, पीडित पक्ष पनि उभिन सक्ने र पीडक पक्ष पनि उभिन सक्ने खालको मान्छे जान पऱ्यो नि। त्यस कारण पीडित पक्ष चाहिँ एउटा जाने, पीडित पक्ष अर्को जाने, त्यहाँ त विवाद हुन्छ नि।
त्यही त विवाद भएपछि समाधान गर्ने, अब फेरि अदालतमा जाने विशेष अदालतको कुरा आइरहेको छ फेरि अब
त्यहाँ विवाद हुने कारणमा त्यस कारण यो खालको काम गर्नु हुँदैन। त्यहाँ निष्पक्षता साथ काम गर्ने साथीहरू जानुपर्छ र सबैको प्रतिनिधित्व हुनुपर्छ। सबैले प्रतिनिधित्व, मेरो प्रतिनिधित्व मेरो कुरा चाहिँ पऱ्यो भने उहाँले चाहिँ उठाउनुहुन्छ भन्ने खालको चाहिँ त्यो खालका मान्छे गयो भने भइहाल्छ होइन।
त्यो खालको चाहिँ भावना नेपाली काङ्ग्रेसबाट आउनु पर्यो होइन?
होइन, नेपाली काँग्रेस होइन, नेपालको यो नेपाल सरकारले त्यो आयोग गठन गर्दा त्यस्ता व्यक्ति लगेर राख्ने व्यवस्था गर्नु।
नेपाली आम नेपाली यो चाहिँ बनाउनु पर्यो। जे होस् यहाँहरूले पनि पहल गर्नुहुन्छ।
र यो एनसेलको लामो समयदेखि चाहिँ कुरा चर्चा परिचर्चा भयो, फेरि आउँछ फेरि हराउँछ, आउँछ फेरि आउँछ। साँच्चै नै यो एनसेलमा यो पैसा छुट गरिदिनु भएको त यहाँहरूले अहिले
होइन, यो पैसा छुट भएको विषयवस्तु चाहिँ नेपाल सरकार होइन, काङ्ग्रेस एमाले पैसा छुट भएको विषयवस्तु छैन होला।
नेपाल सरकार जस्तो काङ्ग्रेस र एमाले हुनुहुन्छ, यो के गर्न खोज्नु भएको त?
नेपालको होइन दूरसञ्चार ऐन अथवा नेपाल सरकारले जसरी चाहिँ एनसेललाई लाइसेन्स दिएको थियो त्यो लाइसेन्सको प्रक्रिया अनुसार नै काम गरिरहेको छ।
एनसेल काण्ड कता हरायो भन्न खोजेको के? त्यही त अहिले सेलाएर गएको छ त काङ्ग्रेसले किन यो विषयमा चाहिँ के गर्नुभएको छ?
नेपाल सरकार होइन सेलाएर किन सेलाएको छ? अहिले त अझ झन् उठिरहेको छ त, त्यो नवीकरण हुने नहुने भन्ने कुरा भएको छ नि। नवीकरण चाहिँ नेपालको नेपाल होइन यसको बारेमा एनसेलले लाइसेन्स लिँदा कुन नियम अनुसार लिएको र कुन शर्त अनुसार नेपाल सरकारसँग त्यो कुन शर्त अनुसार लाइसेन्स लिएको त्यो अनुसार चाहिँ कार्यान्वयन हुन्छ।
त्यत्रो त्यत्रो घोटाला गर्यो, भ्रष्टाचार गर्यो, यसको बारेमा चाहिँ अब ठुलो पार्टीहरू सरकारमा हुनुहुन्छ।
त्यस कारण यहाँ यो पक्ष र त्यो पक्षभन्दा पनि छुट पनि के आधारमा दिने, आधार त हुनु पर्यो। त्यस कारण उसले पैसा उसले चाहिँ पाउनु पर्ने, उसले तिर्नु पर्ने नेपाल सरकारलाई पैसा पनि पुरा तिर्नु पर्यो होइन। अब नेपाल सरकारले दूरसञ्चार भनौँ यो अनुसार गर्ने नगर्ने भन्ने कुरा हिजोको एग्रिमेन्ट है सम्झौता नेपाल सरकारको कानुन अनुसार हुन्छ। त्यस कारण एनसेलको कुरामा यहाँ समस्या टुङ्गिएको छैन र एनसेल होइन यहाँ सदनमा अब विभिन्न सार्वजनिक लेखा समितिमा कुरा उठिरहेको छन्।
यो टुङ्गिएको छैन, यसमा चाहिँ लागिराख्नु भएको छ यहाँहरू।
यो कुरा चाहिँ एउटा खालको चाहिँ नेपाल सरकार र एनसेलको बिचमा जुन सम्झौता भएको छ त्यो सम्झौता अनुसार नै जान्छ भन्ने विश्वास छ।
र अर्को कुरा संसदमा अहिले चाहिँ जहिले पनि बहसको विषय बनिरहेको छ यो विद्युत प्राधिकरणको विषयमा चाहिँ कुलमानजीको यो विषयमा चाहिँ के हो त, यो वास्तविकता के हो? यो घोटालाको कुरा पनि आछन्, यतातिर मैले यस्तो गल्ती गरेको छैन भनेको छ होइन,
होइन, यस्तो छ वास्तविक कुरा के होला भने यो चाहिँ यो कुरा जनता यो घोटाला चाहिँ 22 अरबकै पैसा उठाउनु पर्ने भन्ने कुरा प्रधानमन्त्रीले पनि बोलिसक्नुभयो।
जनतालाई क्लियर पारिदिनुहोस् यसको बारेमा।
22 अरब उठाउने कुरा विषयमा 16 अरब के कारण चाहिँ डेलिगेट लाइन अथवा के कारण 16 अरब छुट भयो, 6 अरब किन छुट भएको छैन, अथवा 22 अरबै उठाउने हो भने किन चाहिँ विद्युत प्राधिकरणले 22 अरब 16 अरबलाई छोडेर 6 अरब मात्रै उठाउन लागेको भन्ने कुरा पनि उठेका छन्। त्यसकारण यो कुरालाई सत्य तथ्य घटना छानबिन गर्नलाई विभिन्न खालका रिपोर्ट होलान्, विभिन्न खालको सरकारले अहिले चाहिँ जुन रूपमा गरिरहेको छ त्यो रूपमा उद्योगपतिहरूलाई बाल्दै नबालेको प्रयोगै नगरेको विद्युतको पैसा पनि त्यसै तिराउनु भएन होइन। प्रयोग गरिसकेको बत्ती जुन रूपमा प्रयोग गरिसकेपछि पैसा त त्यो उद्योगले पनि तिर्नु पर्यो। त्यसकारण प्रयोगै नगरेका उद्योगपतिहरूलाई प्रयोगकर्ताहरूलाई प्रयोगै नगरेका उसमै नगरेको त्यसै विद्युत प्राधिकरणले पनि त्यसै पैसा असुल गर्नु भएन होइन। प्रयोग गरिसकेका उद्योगपतिहरूले पनि पैसा तिर्नु पर्यो। त्यो रूपमै सत्य तथ्य चाहिँ कागज के हो भने के हो त सत्य तथ्य?
पैसा त तिर्नु पर्यो नि त, उहाँहरू किन चुप लाएर बस्नु भएको छ त?
उद्योगपतिहरूको कुरा सुन्दा के देखिन्छ भने हामीलाई डेलिगेट लाइन भन्यो, तर वास्तवमा डेलिगेट लाइन अनुसार हामीलाई जुन रूपमा दिने भनेको त्यो प्रयोग नगरेर त्यसै हामीलाई चाहिँ बिल बनायो भन्ने पनि उद्योगपतिकोहरू कुरा छ। त्यसै त बनाउनु पाइएन नि त कसैको, म उद्योगपतिको पक्षमा होइन, तर त्यसै पनि बनाउनु पाइएन र तिर्दै नतिर्ने पनि पाइएन। त्यस कारण सत्य तथ्य घटना के हो त्यसलाई चाहिँ छानबिन गरेर यथाशीघ्र यसलाई व्यवस्थापन गर्नुपर्छ। होइन भने नेपालमा उद्योगपतिहरूलाई पनि यदि गलत उद्योगपतिहरूले गलत गरेको छैन, त्यत्तिकै मान्छेलाई त्यत्तिकैलाई अरबौँ अरब पैसा तिर भन्छ भने पनि नेपाल सरकारले त्यो चाहिँ सोध्नु पर्यो। यदि होइन प्रयोग गर्दा गर्दै पनि त्यो प्रयोग गर्ने सारा त्यहाँबाट चाहिँ अरबौँ पैसा कमाउने उद्योग चलाउने अनि पैसा तिर्दैन, यो कारण तिर्दैन त्यो कारण तिर्दैन भन्ने पनि के कारण तिर्दैन, त्यस कारण त्यो रूपमा पनि ध्यान दिनु पर्यो। नेपाल सरकारले यसलाई कडाभन्दा कडा एकदम एकदम सही तरिकाले छानबिन गरेर यो छिटोभन्दा छिटो यसको निकास निकाल्नुपर्छ भन्ने हाम्रो भनाइ।
जस्तै वास्तवमा भन्नुपर्दाखेरि यो विषय अहिले संसदमा नि छलफल छ, सरकारले पनि कडा निगरानी गरोस् भनेर यहाँले चाहिँ भनिराख्नु भएको छ। वास्तवमा यहाँको नजरमा विद्युत प्राधिकरणका निर्देशक होइन भनौँ न कुलमान घिसिङ के निर्दोष हुनुहुन्छ त यो विषयमा अहिले जुन आरोप आइरहेछ?
होइन, यस्तो चाहिँ मैले भने नि कडा रूपमा छानबिन गर्ने, निर्दोष हो अथवा दोषी हो भन्ने कुरा त त्यही छानबिनबाट प्रश्न होला नि।
न यहाँहरूको त छलफल भयो होला त काङ्ग्रेसभित्र।
मलाई लागेको कुलमान घिसिङको जुन बारेमा अहिले बाहिर चर्चामा छ, जसरी भइरहेको छ, उहाँहरूले त होइन फसाइयो, उहाँ किन फस्ने, उहाँलाई फसाउनु, उहाँ अनाथमा उहाँलाई फसाउनु, उहाँ अनाथमा कुलमान घिसिङ फस्नु भएन।
त्यही त उहाँले त मलाई फसाइयो, मैले चाहिँ यस्तो राम्रो काम गरेको छु, यो होइन यसरी गरेको छु भनिराख्नु भएको छ, तर काङ्ग्रेसले नि केही बोलिदिनु पऱ्यो नि त।
उहाँ चाहिँ यदि गलत गरेको हो भने उहाँलाई छोड्नु पनि भएन।
त्यही त।
यहाँ त नेपाली जनता के छ भने जसले गलत गरेको छ त्यसको बारेमा गलत भन्न पनि नहुने, ढुङ्गा मुरा गर्लान्, आन्दोलन गर्लान् भन्ने पिर पनि छ। एकातिर गलत गरेकालाई व्यक्तिलाई केही भन्न पनि नहुने, गलत गरेको व्यक्तिलाई गलत गरे पनि भन्न नहुने भयो भने त समस्या भयो नि त। गलत गरेलाई गलत गरेको पनि भन्न नपाइने, अनि गलत गरे छैन भन्नुपर्ने। यदि गलत गरे छैन भने त्यसै गलत पनि भन्नु भएन। र चाहिँ जे होस्, उहाँ कुलमान घिसिङ लगायत उद्योगपतिहरूको विषयवस्तुमा पनि नेपाल सरकारले त्यो सम्बन्धी विज्ञ साथीहरूलाई छानबिन, त्यो सम्बन्धी विज्ञ टोली बनाएर छानबिन गरेर सत्य तथ्यको घटना के हो त्यो चाहिँ 22 अरबै, सम्माननीय प्रधानमन्त्रीले 22 अरबको कुरा गर्नुभएको छ, 22 अरबै घोटाला भएको छ, 22 अरबै उठ्न बाँकी छ भने त उठाउनु पऱ्यो नि। त्यस कारण त्यो उठाउनेतिर, त्यो उठाउने त्यसको व्यवस्थापनतिर लाग्नलाई नेपाल सरकारले एकदम त्यसलाई निगरानी गरेर छानबिन गरेर सत्य तथ्य घटना कसलाई त्यो भित्र को पर्छन् को पर्दैनन् त्यो अर्को पाटो, कसले बदमासी गर्यो त्यो पत्ता लगाएर त्यो कारवाही गर्ने, त्यही रूपमै पैसा पनि उठाउने र त्यही रूपमै उद्योगपतिहरूलाई पनि वास्तवमा गलत प्रयोगै नगरे बत्तीको बिल चाहिँ उद्योगहरूलाई दिएको छ भने पनि त्यो त गलत भयो नि। त्यस कारण त्यो गलत चाहिँ गर्नु भएन र उद्योगपतिहरूलाई पनि न्याय दिनु पऱ्यो। यदि उद्योगपतिहरूले गलत गरेका छन् भने उनीहरूलाई कारवाही गरेर छिटोभन्दा छिटो असुली गर्नतिर पनि लाग्नु पऱ्यो। यदि गलत गरेर उद्योगलाई मार्गै पार्ने काम गरेका छ भने उनीहरूले न्याय पनि दिनु पऱ्यो। यो सरकारको काम हो। छिटोभन्दा छिटो चाहिँ मलाई लाग्छ ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालय, मन्त्रीज्यूहरू सबै यो ध्यानपूर्वक रूपमा नेपाल सरकारै लाग्यो, सम्माननीय प्रधानमन्त्री आफै लाग्नुभएको छ। त्यस कारण यो छिटोभन्दा छिटो निकास निक्लिनुपर्छ, निक्लियोस् भन्ने तपाईँको टेलिभिजन मार्फत फेरि विशेष अनुरोध गर्न चाहन्छु र नेपाल सरकारले यो विषयवस्तुलाई छिटोभन्दा छिटो छानबिनबाट छिटोभन्दा छिटो निर्गोल निकालोस्।
आह्वान गर्नु, भनौँ न आह्वान गर्न चाहनुहुन्छ। त्यही त यो पछिल्लो पटक जब देशमा नयाँ पार्टीहरू नयाँ शक्तिहरू चाहिँ भनौँ न एउटा एक्कासी अगाडि बढ्यो, जनताको हक अधिकारको लागि उहाँहरूले चाहिँ के हदसम्म काम गरे, जस्तै बालेन शाह होइन, अब केही अगाडि चाहिँ रवि लामिछानेको नाम पनि थियो, अलि उहाँको त्यस्ता गतिविधि देखेर चाहिँ जनता निराश भएका छन्। जस्तै यता हर्क साम्पाङ लगायत थुप्रै त्यस्ता जो स्वतन्त्रबाट उठेका नेताहरूको फ्यानहरू अहिले देशमा थुप्रै छन् कि होइन। पुराना पार्टीले चाहिँ काम गरेनन्, अब नयाँ पार्टीले गर्न सक्छ भनेर कतिपयले त हिजो चाहिँ राजा आऊ देश बचाऊ भन्थ्यो भने अहिले बालेन आऊ देश बचाऊ भनिरहेको छ। यो के हो? यो यहाँहरू चाहिँ चुकेकै हो त पुरानो पार्टीहरू?
यस्तो छ होइन, उहाँहरू पुरानो पार्टी चुकिरहेको पनि होइन, पुरानो पार्टीको काम गर्ने शैली, विशेष गरी काम गर्ने शैली फरक भयो होला, त्यो गुटबन्दीको कुरा चाहिँ अर्को पार्ट हो।
गुटबन्दीले हो कि?
सरकार चलाउने यो नीतिगत कुरा गर्ने कुरामा धेरै गुटबन्दीको प्रभाव पर्दैन पनि, पर्नु पनि हुँदैन। त्यसकारण यो कुरा के हो भने फरक होला, तर लामो समयदेखि देशले जनताले खोजेको कुरा समय सापेक्ष नचल्दा यो खालको आवाज उठ्नु स्वाभाविक हो, उठेको छ। त्यस कारण मैले अघि नै भने, मैले नेपाली काँग्रेस र एमाले पार्टीको शक्तिशाली सरकारले यी कुराहरू सबैलाई यी पहिचान बनाउन हाम्रो चाहिँ लामो चाहिँ शासन सत्ता चलाउँदाको अनुभव, लामो समय नेपाललाई को आवश्यकता, नेपाली जनताको आवश्यकता, नेपाली जनताको अहिले ज्वलन्त समस्या के हुन् त्यो समाधानको बाटो चाहिँ सबै यो सरकारले थाहा पाएको छ।
जसलाई जायज मान्नुहुन्छ।
हामी सबैले छौँ, त्यही अनुसार चाहिँ अपरेसन गर्नु पर्यो। त्यही अनुसार कार्यान्वयन गर्नलाई यहाँ हामीले सुधार गर्नुपर्ने कुरा के हो, सुशासन पक्षमा के के गर्ने होइन, जनतालाई भनौँ खर्च कटौती विषयमा कहाँ कहाँ चाहिँ हामीले खर्च कटौती गर्न सक्छौँ, नभई नहुने चिज हाम्रा के हुन्, स्वास्थ्य र शिक्षा बारेमा नेपाली जनता बारेमा हामीले चाहिँ स्वास्थ्य र शिक्षा कसरी फ्री गर्न सक्छौँ, अरू कुरा चाहिँ नेपालका विकासका कुरामा हामी चाहिँ कसरी अगाडि बढ्न सक्छौँ। नेपालको विषय विकासको कुरा गर्नुहुन्छ भने मेरो चाहिँ विचारमा म लुम्बिनीकै भएको कारणले गर्दा गौतम शान्तिका अग्रदूत गौतम बुद्ध जन्मेको जन्मस्थल लुम्बिनी, लुम्बिनीलाई साँच्चै विश्व जगतमा चिनाउने र विश्व जगतबाट आकर्षण बनाउने भने लुम्बिनीको विकासमा यो सरकारले प्राथमिकता किन दिँदैन? लुम्बिनीको विकासमा सबै कुरा छोडेर पहिलो प्राथमिकता एक नम्बर प्रोजेक्ट बनाएर त्यसलाई वास्तवमा त्यो छिटोभन्दा छिटो त्यसलाई सम्पन्न गर्ने अनि लुम्बिनीको विकास सँगसँगै नेपाललाई विश्व जगतमा चिनाएर विश्वबाटै शान्तिका अग्रदूत जन्मेको जन्मथलो लुम्बिनी जानुपर्छ भन्ने खालको प्रचार, त्यो खालको रूपमा पर्यटन विकास, पर्यटन धार्मिक पर्यटनदेखि लिएर सबै कुरा व्यवस्थापन गर्नलाई लाग्न पनि आग्रह गर्न चाहन्छु। र साथैमा होइन यो चाहिँ अहिले कुरा चाहिँ नेपाली काँग्रेसले भने नेपाली काँग्रेसले पनि गरेको छैन, गर्नुपर्छ भन्ने।
त्यही त, अब फर्स्ट त अब आफ्नै घरबाट सुरुवात गर्नु पर्यो। नेपाली काँग्रेसले कति गर्यो भन्ने रहन्छ कि जस यहाँ
आजसम्म हामीले जे गऱ्यौँ, मैले भनेको छु नि त, नेपाली काँग्रेसले हामीले सबै कुरा राम्रो गऱ्यौँ भनेको छैन नि, हामीले चाहिँ नराम्रो गरेको कुरा राम्रो गर्नु पऱ्यो। हिजोसम्म जे गऱ्यौँ गऱ्यौँ, आजसम्म जे गऱ्यौँ गऱ्यौँ, अब चाहिँ हामीले एक खालको चाहिँ रूपमा खुल्ला रूपमा के सोध्नु पऱ्यो भने हिजो प्रतिनिधि कालमा हामीले जुन समस्याबाट गुजिरहेका थियौँ त्यो समस्याभन्दा माथि उठेका छौँ। अहिले 35, 30, 35 वर्षको शासन सत्तामा कोही पक्ष भयो होला, कोही प्रतिपक्ष भयो होला, कहिले अभावकै अभावमा खड्क्यो होला। नेपाली जनतालाई अहिले सही समस्या के हो त? शिक्षा र स्वास्थ्य बारेमा हामी सोच्दैन। अहिले शिक्षा र स्वास्थ्य नेपाली जनताको आधारभूत कुरा हुन्। यो कुरा चाहिँ हामीले बोक्नुपर्छ, पोख्दैन। अरू कुरालाई पनि यहाँभित्र
त्यही त, यो त नारामा मात्रै आइरहेको छ, अहिलेसम्म पूर्णता दिनु भएको छैन। जुनै पार्टी सरकारमा गए पनि किन त
होइन, यो भित्र होइन, यो चाहिँ यो कुरा चाहिँ सरकारमा गए पनि सरकारले केही न केही तर लागू गर्ने कुरामा अहिले यो सरकारलाई छुट छैन।
होइन, बोलीमा मात्र छ, व्यवहारमा लागू भएको छैन।
यो सरकारलाई लागू गर्ने नगर्न सक्ने यो यही समस्या नेपाली जनताका आधारभूत कुराहरू, समस्याका कुराहरू समाधान गर्न नसक्ने यो सरकारलाई छुट छैन।
जस यहाँहरूले पनि खबरदारी गरिराख्नु भएको छ।
त्यस कारण यो सरकार यस्तो शक्तिशाली सरकार छ, पहिलो पार्टी र दोस्रो पार्टी नेपाल इतिहासमै भनौँ न अरू दुनियाँमै नभएको यहाँ चाहिँ सरकार छ, साझा छ।
त्यही त, अब के गर्छ भनेर त जनताले त हेर्नै बाँकी छ नि।
अनि यो यस बेला पनि निकास दिन नसक्ने, यस बेला पनि जनताका आधारभूत कुरा पुरा गर्न नसक्ने भने कतिखेर सक्ने? त्यसकारण पनि सम्माननीय प्रधानमन्त्रीज्यू र श्रद्धेय हाम्रो सभापतिज्यूले अब हामीले जुन खालको चाहिँ अनुभव बटुल्यौँ, यो अनुभव अहिलेसम्मको भएका कुरा अहिले जनतालाई चाहिएको आवश्यकता के हुन् त्यो पहिचान गरेर काम गर्ने वातावरण काम गर्नु पर्यो भन्ने हाम्रो हो।
जस यहाँको एउटा अचम्मको कुरा के, जस्तै नेपाली काँग्रेस एउटा पुरानो पार्टी, हिजोदेखि 2007 सालमा पनि यहाँले वंशवादको बारेमा लड्नुभयो कि प्रजातन्त्र ल्याउनु भयो। त्यसपछि 2063 62 63मा नि यहाँहरूले चाहिँ फेरि अब राजाकै त्यस्तै खालका वंशवादलाई चाहिँ चिरफार गरेर फेरि अगाडि बढ्नुभयो। अब फेरि अहिले फेरि यहाँहरू आउनु भएको छ होइन, यहाँकै पार्टीभित्र फेरि वंशवादको परम्परा देखेको छ। अब शेरबहादुर देउवापछि आर्जु, आर्जुपछि उहाँको फेरि सन्तान होला भनेपछि यो वंशवादलाई यहाँहरूले चिर्न नसकेको हो त। यो कुरा चाहिँ जनताले भनेको कुरा कहिले कोइरालाको ट्याग लाग्छ, कहिले देउवाको ट्याग लाग्छ भनेपछि यो काङ्ग्रेसमा मात्रै होइन अन्य पार्टीमा पनि छ, तर यसलाई कसरी चिर्नुहुन्छ भनेको
दिपाजी, यो होइन, होइन, यो कुरा चाहिँ म फेरि गलत कुरा चाहिँ यो बाहिर भाष्यक रूपमा बुझाइ नै बाहिर सबैलाई चाहिँ गलत छ।
त्यति क्लियर पारिदिनुहोस् न।
मेरो अनुरोध के छ भने वंशका नाममा पार्टीका नेताहरूसँग जोडिया कारणले गर्दा कोही चाहिँ कोही छुट्नु पनि भएन।
जनताले यस्तो कुरा उठाइरहेको छ कि
यदि राम्रो चाहिँ मान्छे छ भने के शेरबहादुर देउवाको पत्नी आर्जु देउवा नेतृत्वमा जान नसक्ने हुनसक्छ? यदि नराम्रो छ भने उहाँहरू चाहिँ गलत हुनुहुन्छ भने, उहाँ सक्षम छैन हुनुहुन्न भने उहाँलाई रोक्नु पर्यो, त्यो आफ्नो ठाउँ छ।
उहाँ त जान सक्नुहुन्छ काम गरेछ भने, तर जनतालाई क्लियर पारिदिनुहोस् के।
तर सक्षमता हुँदाखेरि शेरबहादुर देउवाको ट्याग लगाएर नेपाली जनताको एउटा भावना अनुसार काम गर्ने व्यक्तिलाई रोक्नु पनि पाइएन नि।
त्यो ट्याग लगाउनु भएन, त्यो ट्याग लगाउनु भएन,
त्यस कारण कोही कोइरालाको ट्याग लगाउने, वंशभित्र वंशवाद, यो विश्व जगतमै वंश त्यही राजनीति फिल्डबाट आएका नेतृत्वका छोराछोरी नाति नतिनाहरू आएकै छन् त राजनीतिमा।
त्यसलाई चाहिँ वंशवाद भन्न मिलेन, वंशवाद भन्न मिलेन। त्यही त, एक्टिभसम्म त जान सक्नुहुन्छ भन्ने हो।
त्यस कारण सबै ठाउँ आखिर त्यही परिवारैबाट आएको छ त, आउँछ त। तर चाहिँ जानेर गलत छ त्यहाँनिर रोक्न सक्ने त नेपाली जनताले रोक्न सक्नु पऱ्यो नि। यदि आर्जु देउवा गलत हुनुहुन्छ भने भोलि समय आउँदा उहाँनिर रोक्न सक्ने नेपाली जनताले रोक्नु पऱ्यो नि। त्यस कारण अहिले त्यत्तिकै आरोप लगाएर शेरबहादुर देउवा अथवा ट्याग लगाएर बीपी कोइरालाको पुत्र शशाङ्क कोइराला आउनु भएन, बीपीका सन्तान शेखर कोइराला आउनु भएन, होइन कोइराला बाद आउनु भएन भन्न त पाइएन नि।
त्यही त, त्यतिकै आरोप ट्याग लगाउनु भएन। त्यही त, यसरी यसरी ट्याग लागिरहेको छ। त्यही ट्याग लागेको कुरा चाहिँ यहाँलाई मैले भन्न क्वेसन गरेको,
त्यहाँभित्र उहाँहरूले गरेको काम, उहाँहरूको क्षमता, उहाँहरूको दक्षता अनुसार काम गर्न त दिनु पऱ्यो नि। यदि छैन भने त्योभन्दा राम्रो व्यक्ति छन् भने ऊ व्यक्ति खोजे हुन्छ नि त, उनीहरूलाई नै अगाडि बढाए हुन्छ नि त।
खोज्नु पर्यो।
त्यस कारण प्रतिस्पर्धा कसैले गर्न नपाउने भन्ने कुरा त गलत हो नि।
जस यसलाई वंशवाद भनेर चाहिँ भन्न मिल्दैन, जनताले चाहिँ यो कुरा बुझे हुन्छ, क्लियर छ।
त्यस कारण त्यसैलाई वंशवाद भन्न पाए, त्यसैलाई वंशवाद भन्न त पाइएनै पाइएन। यदि उहाँहरू गलत हुनुहुन्छ भने उहाँ प्रक्रिया छ नि त, पार्टीभित्र नेतृत्व जाँदै गर्दा भोलि शेखर कोइराला उठ्नुहोला अथवा शशाङ्क कोइराला उठ्नुहोला, आर्जु देउवा उठ्नुहोला, गगन थापा उठ्नुहोला, कसलाई चयन गर्ने भन्ने कुरा त नेपाली काङ्ग्रेसका आम साथीभाइले चयन गर्नु होला नि त। त्यतिखेर चाहिँ चयन गर्नु पर्यो। त्यतिखेर चयन गर्दा त्यही वंशलाई चयन गर्ने, अनि भन्दा वंशवाद भयो वंशवाद भयो भन्न पाइन्छ। त्यस कारण सबै कुरा सचेत भएर के बुझ्नु पर्यो भने नेपाली काङ्ग्रेसभित्र को नेता जाँदा कसले बोक्दा साँच्चै सङ्गठनलाई मिहिनेत गर्न सक्छ।
यस इतिहास बुझ्नु पर्यो उहाँको योगदान कति छ भनेर।
नेपाली काङ्ग्रेसको शिर उच्च बीपीले जुन कल्पना गर्नुभएको थियो, बीपीदेखि सुशील कोइरालासम्म अहिले यहाँसम्म आउँदै गर्दा जसरी सङ्गठन चलाएको छ, अझ यसलाई परिमार्जन गरेर समय सापेक्ष सङ्गठनलाई चलाउन सक्ने व्यक्ति को हो भनेर पहिचान गरेर दिए त भइहाल्यो। किन बेकार नारा लाउनु पर्यो, किन आर्जुको नारा लाउनु पर्यो, किन कोइराला नारा लाउनु पर्यो, किन चाहिँ वंशवादका कुरा गर्नु पर्यो? जे जो सक्षम छ त्यो व्यक्ति लिनु पर्यो नि। त्यस कारण त्यो खालको लिनु पर्यो, त्यस कारण त्यसपछि क्लियर भइहाल्छ।
यसमा चाहिँ क्लियर भयो हुन्छ,
त्यस सक्षम व्यक्ति छान्न सक्नु पर्यो।
सक्नु पर्यो मेन कुरा। यसमा चाहिँ यहाँहरूले क्लियर पारिदिनु, जनताले पनि बुझ्नुभयो, किनभने यो कुराहरू थुप्रै सञ्जालमा आएको हुनाले वंशवादको ट्याग लागेको थियो, यहाँले क्लियर पारिदिनु, त्यसको लागि धन्यवाद। र परराष्ट्र मन्त्री आर्जु देउवा चाहिँ विदेश भ्रमणमा जानुभएको थियो, त्यसले नेपाललाई के फाइदा छ? फाइदा भन्दा पनि के दोहोरो छिमेकी देश र नेपालको चाहिँ के भयो यसको चाहिँ?
यस्तो छ होइन, यस्तो छ, परराष्ट्र मन्त्री भनौँ नेपाल सरकारको प्रतिनिधित्व गर्दै परराष्ट्र मन्त्रीहरू अरू बेला पनि जाने गर्नुहुन्छ, जानुहुन्छ होइन।
तर उहाँले के गर्नुभयो नयाँ काम भन्ने भयो के?
यसपालि पनि जानुभयो होला, उहाँ जानुभयो होइन। यसपालि पनि सधैँ नियमित नेपाल सरकारले गर्ने काम कर्तव्य अनुसार नै उहाँले गर्नुभएको छ र फरक ढङ्गले धेरै कुरा फाइदा भयो भन्ने कुरा छैन। र चाहिँ उहाँले आफ्नो राख्ने कुरा नेपाल सरकारको तर्फबाट भारत सरकारमा राख्ने कुरा, भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई राख्ने कुरा, आफू समकक्ष परराष्ट्र मन्त्रीलाई राख्ने कुरादेखि लिएर सबै कुरा चाहिँ उहाँले प्रष्ट रूपमा राख्नुभएको छ। केही न केही रूपमा नेपाललाई हेर्ने दृष्टिकोण, नेपाल सरकारलाई हेर्ने दृष्टिकोण केही फरक भएको छ भन्ने खालको चाहिँ नेपाली जनता पोजिटिभ रूपमा सकारात्मक रूपमा आएको छ।
देश पोजिटिभ आएको छ,
त्यसै सकारात्मक रूपमा आएको हुनाले नेपाल सिङ्गो नेपालीलाई नै सकारात्मक कुरा बुझ्नु पऱ्यो। सिङ्गो नेपालीले ठिक अहिलेको सरकारले, अहिलेको सरकारको परराष्ट्र मन्त्रीले केही नेतृत्व राम्रो गर्नुभएको छ भन्ने खालको अनुभूति साथ अगाडि जाने, नकारात्मक मात्रै सधैँ सबै कुरा गलत भयो भन्ने कुरा होइन। त्यसमा सिङ्गो नेपाल सरकारको प्रतिनिधित्व गरेर परराष्ट्र मन्त्री जानुभएको, मान्य परराष्ट्र मन्त्रीले जे जे काम गर्नुभएको छ त्यो लगभग ब्रिफिङ पनि गर्नुभएको छ, मिडियामा पनि आएका छन्, ती कुराले सकारात्मक सन्देश गएको छ, राम्रो
जनहितको लागि राम्रै छ। र अर्को कुरा जस्तै लामो समयदेखि विपिन जोशीको हमासको जुन आक्रमण परेर अन्य केही त अब मृत्यु पनि भइसक्यो, कोही नेपाल फर्कियो, विपिन जोशी चाहिँ अहिले जीवित छन् कि वहीँ नै चाहिँ भनौँ न बन्धक भएर बसेको छ? यो विषयमा चाहिँ नेपाल सरकारले धेरै ढिला गरिसक्यो। यो विषयमा काङ्ग्रेसले चाहिँ कसरी आवाज उठाइराख्नु भएको छ?
होइन। यो चाहिँ दिपाजी नेपाल सरकारले योभन्दा पहिला पनि परराष्ट्र मन्त्री पटक पटक भन्ने र नेपाल सरकारले पटक पटक अनुरोध गर्ने काम गरिरहेको छ।
किन पीडितलाई त न्याय दिनु पर्यो नि त। अस्ति परराष्ट्र मन्त्रीले पनि कुरा गरिराख्नु भएको छ।
अहिले पनि फरक फरक ढङ्गले भनिरहनु भएको छ। विपिन जोशी लगायत धेरै साथीहरू धेरै रसियामा धेरै खालका समस्या भएका छन्, रसियामै पनि समस्या छन्, यो इजरायल मात्रै नभएर रसियामै थुप्रै थुप्रै मान्छेहरू भएका छन्।
त्यही त इजरायल हमासदेखि रसियामा पनि थुप्रै छ अब होइन,
र विदेशमा विशेष गरी म तपाईँको टेलिभिजन मार्फत नेपाल सरकार विशेष गरी परराष्ट्र मन्त्री श्रम मन्त्रीलाई मेरो के अनुरोध छ भने थुप्रै नेपालीहरू देखिने जसका आवाज पुगे, जसका घटना बाहिर आए त्यो कुरा त आफ्नो ठाउँ छन्, तर नदेखिने किसिमले थुप्रै नेपालीहरू, हजारौँ नेपालीहरू अल्पत्र पर्ने, हजारौँ नेपाली समस्यामा फँसेको छन्। त्यस कारण यसलाई पनि ध्यान दिएर नेपाल सरकारले त्यहाँ टिकिएर छ, त्यहाँ चाहिँ त्यहाँका राजदूतावासले पनि धेरै ध्यान नदिने, त्यहाँ चाहिँ भनौँ कन्सुलर अथवा केही छन् जहाँ जहाँ जे राजदूत छैन त्यहाँ अरू केही होला, तर त्यसले पनि धेरै ध्यान नदिने र त्यो नेपालीहरू अल्पत्र परेको, बेपत्ता परेका, कहीँ समस्या भएका, कहीँ घर आउनु नपाएर कहीँ नेपाली त्यहाँ जेलमा बसेका साह्रै समस्या छन्। यसलाई समाधान गर्नलाई पनि उद्धार, राहत अथवा उनीहरूलाई व्यवस्थापनको पक्षमा पनि नेपाल सरकार लागोस्। विशेष गरी परराष्ट्र मन्त्री र श्रम मन्त्रीलाई, मान्य श्रम मन्त्री र मान्य परराष्ट्र मन्त्रीलाई मेरो अनुरोध के छ भने विदेशमा बस्ने नेपालीहरूको श्रम, जुन श्रम गर्न गएर धेरै मान्छेहरू, यो विपिन जोशी लगायतको घटना त एउटा भयो, त्यो घटना त अहिले विश्व जगतले नै थाहा छ होइन।
विश्व जगतले हेरिरहेको छ। तर अब नेपालले के गर्यो भन्ने कुरा आयो कि
रसियामा भएका थुप्रै हजारौँ मान्छेहरू हाम्रो रेकर्डमा छैन, हजारौँ नेपालीहरू रसियामा गएर उहाँ चाहिँ सेनामा छन् अथवा कहाँ बेपत्ता छन्, कसो छ नेपाली, त्यहाँ पनि समस्या छन्। त्यस कारण सबै ठाउँका नेपाली वास्तवमा श्रम बजारमा गएका नेपालीहरूको श्रम सुरक्षा अथवा विभिन्न खालका रूपमा जुन पीडित छन् ती पीडितलाई तत्कालीन व्यवस्थापन गर्ने, तिनीहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, यदि नेपाल लिने खालका मान्छे नेपाल लिनुपर्ने परिस्थिति हो कि अथवा त्यहीँ श्रम बजार त्यहाँको चाहिँ सरकारसँग सम्झौता गरेर तिनीहरूलाई त्यही काम रोजगारी व्यवस्थापन गर्नेदेखि लिएर सबै कुरा म्यानेज गर्ने, समय सापेक्ष तलब दिनलाई पनि त्यहाँको श्रम र यहाँको श्रम मन्त्रालयले त्यो खालको एग्रिमेन्ट पनि गर्नु पर्यो।
वातावरण मिलाउनु पर्यो।
अनि यहाँ नेपाली कामदारहरू कम तलबले जाने, अरू अरू देशका कामदारहरू बढी तलब खाएर त्यही लेभलको काम गर्नुपर्ने अवस्था पनि छ भन्ने सुनाइमा छ।
त्यही त, अब त्यो त नेपालीलाई पीडा भयो नि त।
त्यस कारण नेपाल सरकारले त्यतातिर पनि ध्यान दिनु पर्यो। अर्को कुरा, नेपाल सरकारले विदेशमा जाने मेन पावरहरूलाई कम्तीमा केही न केही कामका रूपमा सक्षम व्यक्ति पठाउनलाई 6 महिना ओरिएन्टेसन गरेर कमसेकम पालिका स्तरसम्म पनि त्यो खालको ओरिएन्टेसन चलाउने, प्राविधिक शिक्षा सिकाउने, त्यो सिकर्मी हो कि डकर्मी हो कि पेन्टर हो कि होइन, इलेक्ट्रिसियन हो कि प्लम्बर हो कि होइन, मेकानिकल हो कि होइन, सबै कुरालाई सिकाएर त्यसै किसिमले काम सिकाएर त्यो कामका आधारमा त्यही रूपमा श्रम बजारमा गयो भने त्यो चाहिँ रूपमा पैसा पनि पाउँछ।
त्यही त, टेक्निकल कुराहरू सिकाउनु पर्यो अब अहिले,
त्यही रूपमा काम गर्नलाई पनि म के अनुरोध गर्न चाहन्छु भने सरकारको पाटो पालिका स्तरमा 753 पालिकाले साथै प्रदेशले यो खालको सोचका साथ त्यो रूपमा चाहिँ टेक्निकल उसमा चाहिँ ध्यान दिनु पर्यो, उनीहरूलाई चाहिँ सिकाउनु पर्यो होइन। त्यस कारण त्यहाँ जाने व्यक्तिहरू, श्रम गर्न जाने व्यक्तिहरू पनि कोरा रूपमा जानुभन्दा केही न केही सिप सिकेर गयो भने, मैले एउटा दक्षता हासिल गरेको भने त्यो दक्षता म त्यही काममा पर्टिकुलर काममा जान्छु र मलाई श्रम पनि बढी मिल्न सक्छ भनेर 2, 4, 5, 7 महिना सिकेर पनि जानुपर्ने त्यो खालको अनुरोध गर्दछु।
सिकेर चाहिँ जाओस्। त्यही त। अब हामी कार्यक्रमको एकदम अन्तिममा छ। अन्तिममा जाँदा जाँदै अब यति बेला राजनीतिक दलमा एक खालको चाहिँ कुराकानी भनौँ न बहस पनि भइरहेको छ। यो सरकार चाहिँ अब 5-6 महिना पनि टिक्दैन भन्ने कुरा आइरहेको छ। अब यो सरकार चाहिँ यहाँ चाहिँ नेपाली काँग्रेसको नि हुनुहुन्छ, सरकारमा नि हुनुहुन्छ, यो सरकार कति टिक्छ र के गर्छ र आम नेपाली जनतालाई र सरकारलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
यस्तो छ, यो नेपाली जनताले विश्वास गरेका दुई शक्तिशाली ठुला पार्टी नेपाली काँग्रेस र नेकपा एमाले, यो सरकार 5-6 महिना मात्रै टिक्ने हो भने के कारण सरकारमा गएको? खालि प्रधानमन्त्री बन्नलाई केपी ओली ज्यू प्रधानमन्त्री मात्रै बन्नलाई जानुभएको अथवा उहाँलाई प्रधानमन्त्री बनाउनलाई मात्रै नेपाली काँग्रेस केही दिन प्रधानमन्त्री बनाउनलाई मात्रै नेपाली काँग्रेस सम्मिलित भएको हो र ज्वलन्त समस्या बारेमा नेपाली काँग्रेसले यो नेपालको संविधान 2072लाई पूर्ण रूपमा कार्यान्वयन गर्ने गरी यहाँ भएका समस्या, संविधानभित्र भएका कुनै इरर, कुनै समस्यालाई समाधान गर्ने गरी बनेको सरकार हो।
त्यही त, अब कता कता राजा पनि भित्रिन्छ भनिराख्नु भएको छ।
5-6 महिनामा भत्किने, 5-6 महिनामै अर्को सरकार बन्ने परिकल्पना नेपाली काँग्रेसले गर्दैन, गर्दा पनि गर्दैन, गर्न पनि हुँदैन, नेकपा एमाले पनि गर्नु हुँदैन। किनभने यो सरकार त्यसै बनेको होइन नि। यो सरकार बनेको के कारण हो भने यहाँ केही न केही नेपाली जनताले नेपालले समस्या भोगेको छ, यसका निकास दिनलाई हामी सरकारमा गएका हौँ। त्यसकारण नेकपा एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओली शर्माजीले पनि केही कुरा आफू पार्टीभन्दा माथि उठेर देशका लागि सोच्नु पर्यो र हाम्रा श्रद्धेय सभापति शेरबहादुर देउवाले पनि के सोच्नु पर्यो भने मेरो पार्टी र म मात्रै होइन, यो पार्टीभित्र अरू पार्टी अरू नेताहरू पनि छन्, अरूलाई पनि व्यवस्थापन सबै कुरा मिलाउनुपर्छ र यो सिङ्गो नेपाललाई अहिलेसम्म जे शासन सत्ता, म 5 चोटि प्रधानमन्त्री बने, सबै कुरा बने, तर यो शासन सत्ता यो 5 चोटि अथवा यहाँ चाहिँ शासन सत्ता यो नेपालको शासन सत्तामा कतै न कतै इरर छ, कतै न कतै संविधान पनि समस्या छन्, यी समाधान गर्नलाई बनेको सरकार हो। त्यसकारण एमालेलाई पनि छुट छैन, काङ्ग्रेसलाई पनि छुट छैन। त्यसकारण यो सरकार 5-6 महिनामा जान्छ भन्ने कुरा परिकल्पना जुन खालको भाष्य बाहिर जुन प्रचारवादी छ, जुन आत्तिएका शक्तिहरू सरकार बिना माछा बिना के अरे पानी बिनाको माछा जस्तै फटफटाएको अवस्था मात्रै यी आवाज उठेका हुन्। यो सरकार फुल रूपमा 84सम्मै हाम्रो जसरी सम्झौता भएको छ त्यसरी जानुपर्छ, जान्छ।
त्यसमा 100% बिलिभ गरे हुन्छ।
100% नेपाली जनताले के बुझ्नुपर्छ भने यो 100% यी नेकपा एमाले र काङ्ग्रेसको सरकार छ। नेकपा एमाले र काङ्ग्रेस अथवा काङ्ग्रेस र नेकपा एमाले नेपाली जनताको पक्षमा काम गर्नलाई आफ्नो पार्टीभन्दा माथि उठेर काम गर्नेछन्। हिजो जे जे गरे गरे, अब नेपाली काङ्ग्रेस र नेपाली नेकपा एमाले जनतालाई केन्द्रबिन्दु राखेर सिङ्गो नेपाली मातृभूमिलाई साँची राखेर काम गर्नेछन्। त्यसकारण आफू पार्टीभन्दा व्यक्तिभन्दा माथि उठेर काम गर्ने उद्देश्यका साथ यो गठबन्धन बनेको, त्यो रूपमा काम गर्नुपर्छ र कहीँ छुट छैन। फेरि उहाँहरूले कहीँ व्यक्तिवादी कुरा गर्ने र कहीँ चाहिँ पार्टीवादी कुरा गर्ने कहीँ छुट छैन। उहाँहरूले सिङ्गो नेपाली र नेपाली जनताको पक्षमा काम गर्ने र यो सरकारलाई 84सम्मै एउटा खालको निकास दिने गरी सेपलाइन 84सम्मै नेपाली जनतालाई के बुझ्नु पर्यो भने ठुला पार्टी, यो शक्तिशाली पार्टी, अनुभवी नेताले मात्रै नेपालको विकास गर्न सक्छन्, नेपाली जनताको पक्षमा बोल्न सक्छन्, नेपालको स्वाधीनताको बारेमा बोल्न सक्छन्।
सेफ ल्यान्डिङ गर्ने भन्ने छ,
अरू बोलेर अरूले गरेर केही पनि हुँदैन भन्नेको प्रमाणित गर्नुहुन्छ।
त्यस
त्यसकारण यस कारण पनि नेपाली काँग्रेस र एमालेको सरकार, यो गठबन्धन सरकारको तलमाथि गर्ने छुट न केपी ओलीलाई छ, न चाहिँ शेरबहादुर देउवालाई छ, कसैलाई छैन।
प्रतिपक्ष ढुक्क भएर बसे हुन्छ।
त्यहाँभित्र अमरसिंह पुनलाई पनि यो सरकारलाई खेलमेल गर्ने कुनै अधिकार छैन भनेर सबैले यसलाई सपोर्ट गर्ने हो।
त्यही त नेक्स्ट टाइमको इन्टरभ्यूमा मैले यहाँलाई सोध्छु, यदि यहाँले भनेका कुराहरू चाहिँ होइन पूर्णता छैन भने
गलत छ भने गलत भन्ने, यो गलत गर्यो है सरकार, सम्मान्य प्रधानमन्त्रीज्यू तपाईँले यो गलत गर्दै हुनुहुन्छ, सम्मान श्रद्धेय सभापतिज्यू तपाईँले यो गलत गर्दै हुनुहुन्छ भनेर सचेत गराउने काम हाम्रो हो। त्यस कारण यो ढुक्क भए हुन्छ। यो प्रतिपक्ष अरूले उठाएका कुरा हुन्, 5-6 महिना 2-4 महिनामा सरकार जान्छ हुँदैन भन्ने कुरा यो गलत भाष्य हो। त्यस कारण यो रूपमा बुझ्दिन विशेष विशेष अनुरोध।
त्यही त अब यो क्वेसन किन गरेको भने हिजो अब यहाँहरू चाहिँ माओवादीसँग मिल्नुभयो, माओवादीले धोका दियो, अहिले एमालेसँग मिल्नु भएको छ, अब के भएर बिचमा कुरा नमिलेर धोका पनि दिन सक्छ, तर जे जनता ढुक्क भए हुन्छ। र अस्ति अब अन्तिममा जाँदा जाँदै अब भर्खरै मात्र अहिलेको सर्दे प्रधानमन्त्रीज्यू केपी ओलीज्यूले चाहिँ यो देशमा चाहिँ अब कता कता अब भनौँ न मैले नै अब विभिन्न राष्ट्रपति सभामुखदेखि लिएर होइन भनौँ न प्रमुख तहमा ल्याएँ, अब प्रधानमन्त्री पनि महिला ल्याउनुपर्छ भन्ने एक खालको उहाँले सकारात्मक कुरा बोल्नु भएको छ कि यो कतिको चाहिँ पूर्णता पाउला सम्भव छ त काङ्ग्रेसबाट, जसले जनशासनको विषय अन्तिममा
यस्तो छ दिपाजी, अब यो होइन यस्तो छ, के हो भने उहाँले भनेको कुरा स्वाभाविक होला, महिला प्रधानमन्त्री हुने कुरामा चाहिँ केही समस्या होइन।
त्यही त इतिहास रच्न खोज्दै हुनुहुन्छ,
त्यो नेतृत्व त्यही रूपमा तयारी हुने र महिला प्रधानमन्त्री हुने, महिला शक्तिशाली सँग सम्भावना भएका थुप्रै नेताहरू हुनुहुन्छ, त्यो भित्र सम्भावना बोकेका थुप्रै नेताहरू हुनुहुन्छ, जो कोही पनि प्रधानमन्त्री बन्न सक्छन्।
त्यही त काङ्ग्रेसबाट कोही आउने सम्भावना छ कि भन्न खोजेको कि
महिला चाहिँ सक्षमै हुनुहुन्न, प्रधानमन्त्री लागे हुनुहुन्न, प्रधानमन्त्री चलाउनै सक्नुहुन्न भन्ने कुरा कोही छैन। त्यस कारण महिला काङ्ग्रेसभित्र पनि थुप्रै महिलाहरू प्रधानमन्त्री हुन सक्ने क्षमता, यो देश ढाक्न सक्ने क्षमतावान नेतृत्व छ।
जस यहाँहरूले पनि सम्भावना देख्नु भएको छ,
त्यसमा अरू पार्टीभित्र पनि होला। त्यस कारण अब प्रधानमन्त्री महिला बनाउने कुरामा, नेतृत्व महिला बनाउने कुरामा सकारात्मक सोचका साथ को पक्ष के पक्ष भन्दा पनि सकारात्मक मान्छे, एकदम दक्ष मान्छे, एउटा क्षमतावान मान्छे उतार्न त केही समस्या भएन, सपोर्ट गर्ने।
जस काङ्ग्रेसले सपोर्ट गर्नुहुन्छ। हस् त यहाँलाई चाहिँ सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा आएर चाहिँ सरकारलाई घचघचाउनु भयो र जनतालाई पनि एउटा ढाडस दिनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद र पुनः अर्को पटक पनि हामी यस्तै कुराहरू चाहिँ कुरा गर्नेछौँ, त्यसमा त्यो कार्यक्रममा नि यहाँलाई बोलाउनेछु।
धन्यवाद छ दिपाजी, मेरो पनि केही कुरा राख्ने दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद छ। यो सरकारमा केही नराम्रा कुरा भएपछि सबै कुरा छोडिदिने, राम्रा कुरा भएपछि त्यसलाई सकारात्मक रूपमा लिइदिने, केही नराम्रो भए पनि सल्लाह सुझाव साथ अगाडि जाने नै वचनबद्धताको साथ तपाईँले यो सान टेलिभिजनमा लिएर चाहिँ मलाई केही कुरा राख्ने दिनुभयो, त्यसका लागि दिपाजी र सान टेलिभिजनका सबै साथीहरूलाई विशेष विशेष आभार व्यक्त गर्छु। धन्यवाद।
हवस् त दर्शकबिन, यति बेलासम्म सान टिभीद्वारा यहाँहरूले देशको समसामयिक विषयमा आज हामीले चर्चा परिचर्चा गऱ्यौँ र यो देशमा नेपाली जनताको हितको लागि चाहिँ अहिले ठुला दल नेपाली काँग्रेस र एमाले लगायत साना दल पनि सरकारमा छन् र देशमा भएका नेपाली जनताको हकहितको लागि चाहिँ के गर्नुपर्छ र कसरी जानुपर्छ र ती समस्यालाई कसरी समाधान गर्नुपर्छ लगायत नेपाली काङ्ग्रेसको अवस्था र नेपाली काङ्ग्रेसले जुन महासमिति बैठकमा उठाएका ती विषयवस्तुलाई चाहिँ पारित गर्नको लागि चाहिँ के कस्ता पहलहरू गरेका छन् भन्ने विषयमा आज हामीले चर्काचर्की बहस गर्यौँ दर्शकबिन। र आजका अतिथि हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता, लुम्बिनी प्रदेशका सभापति र पूर्व मन्त्री हुनुहुन्थ्यो अमरसिंह पुनज्यूसँग हामीले भलाकुसारी गर्यौँ दर्शकबिन। पुनः अर्को पटक हामीले यो र यो जस्ता थुप्रै विषयवस्तुहरूमा हामीले छलफल र संवाद गर्नेछौँ। म दिपाले लगायत हाम्रा सान टिभीका सम्पूर्ण साथीलाई बिदा दिनुहोस्। नमस्ते।